काठमाडौँको बालेनले गरेको जति रोल्पाको चाहिँ जिल्लामा जितेर रोल्पाका पालिकाहरू त्यस्तै हुन्छन् र डुम्लाका पालिकाहरू जुम्लाका पालिकाहरू हुन्छन् भने मानौँला। त्यति बेला व्यक्ति नै प्रधान हो भनिदिउँला। व्यक्ति प्रधानका कुरा जो आइरहेछन् त्यति बेला समर्थन गरिदिउँला, तर अहिले गर्न सकिँदैन।
पुरानो नेता पुरानो मान्छे भयो भन्न बित्तिकै गाउँपालिकामा चुनावमा टिकट दिएर काम गर्न नसक्ने, सचिवको भरमा पछि पछि दौडिरहने अनि राम्रो एउटा भिजन बिना भिजनको काम गर्ने भयो भने चाहिँ के हुन्छ नि, हामीले दुःख पाउँछौँ। त्यही अन्तर्गत अहिले 10 वर्षसम्म उहाँहरूले गरेको काम क्रियाकलाप गतिविधि गाउँको कामकाजहरू उहाँहरूले राम्रो तरिकाले ह्यान्डलिङ नगरेको जस्तो देख्छु मैले।
यो व्यक्तिले चलायो त्यो व्यक्तिले चलायो भन्दा पनि चलाउने व्यक्ति अलिकति सक्षम हुनु पर्यो, अलिकति चाहिँ विषयवस्तुको सम्बन्धी ज्ञान हुनु पर्यो। अहिले पछिल्लो समय हेऱ्यो भने स्थानीय सरकारका काम देखेर जनता त्यति चाहिँ सन्तुष्टि प्राप्त छैनन्।
वडा अध्यक्ष त्यति शक्तिशाली र पावरफुल छ भन्ने कुरा पहिला कानुन पढ्न आवश्यक छ। त्यो शक्तिशाली र पावरफुल छ भन्दा आफूलाई दम्भ र घमण्डका साथ ठुलो मान्छे छ, ठुलो मान्छे हुन्छ भन्ने मान्यताको विकास गरेर गयो भने त्यो दुर्भाग्य हुन्छ। म त्यहाँ जाँदै गर्दा म अब जनताको रैती हो, म जनताको कारिन्दा हो, त्यसकारण म अब रैती बन्न तयार भएँ। अब मेरो मान शान सम्मान त्यो ठुलो मान्छे बन्ने दिन गए। अब म बोल्दा पनि विचार गर्नुपर्छ, नीति र विचारमा रहेर बोल्नुपर्छ, म कहीँ गएर बस्दा पनि विचार गर्नुपर्छ। त्यसकारण म अब सार्वजनिक व्यक्ति रहेँ, सार्वजनिक व्यक्ति भएँ भन्ने पहिलो प्रथम र प्रतिबद्धता गरेर उम्मेदवार हुने यो दृढ सङ्कल्प राख्नुपर्छ र दृढ सङ्कल्प गर्नुपर्छ। अर्कालाई एउटा औँला तेर्छाउँदै गर्दा तिनवटा औँलाले आफूलाई पनि सोधिरहेको हुन्छ प्रति प्रश्न भन्ने कुरा बिर्सेर नै आजको यो समस्या उत्पन्न भएको हो। त्यसकारण सेवा लिन जाने मान्छेले कस्तो अनुभूति गर्छ, त्यही सेवा लिन गएको मान्छे सेवा प्रदायक हुँदाखेरि सेवा कसरी दिने भन्दा आज अहिले पनि हेर्नुभयो भने त्यो सार्वजनिक सुनाइहरू तपाईँ देख्न सुन्न पाउनुहुन्न। स्थानीय सरकार सञ्चालन ऐन संविधानले भनेको कुरा हो, मैले भनेको कुरा होइन। कुनै पनि सङ्घ संस्था सरकारी अड्डा कार्यालयले त अनिवार्य रूपमा सार्वजनिक सुनाइ गर्नुपर्छ भन्ने छ। हिजो मोटरसाइकल चढ्थे, आज कार चढ्ने हो। हिजो चाहिँ टिनले छोया घर थियो, अब बिल्डिङ बनाउने हो भन्ने सपना र हिजो चाहिँ परिवर्तन गाउँपालिका नै थियो, परिवर्तन गाउँपालिकाको चाहिँ नेतृत्व गर्ने, अब घोराईको सहरमा चाहिँ घर बनाउने भन्ने सपना बोकेर आएपछि बन्छ पालिका, बन्छ वडा।
अध्ययन बिनाको बोली काम छैन। समग्रमा कुनै पनि संस्थामा छिर्नु छ, कुनै पनि समाजको नेतृत्व गर्नु छ भने त्यो समाज र संस्थाको विषयमा प्रष्ट जानकारी भएर बोल्ने लेख्ने गरौँ र त्यही अनुसार सबैलाई काम गर्न अभिवृद्धि गरौँ र हामीले बोल्ने होइन गर्ने मान्छेलाई सपोर्ट गर्ने गरी अगाडि बढ्नुपर्छ। समाजको लागि योगदान कसले गरेको छ, समाजको लागि समय कति कसले खर्च छ, त्यो कुरो अलिकति अध्ययन गरेर बोल्नुपर्छ।
मेयर उपमेयरहरूले कसैले गलत दृष्टिकोण राख्नु तपाईँहरूले खबरदारी गर्न सक्नुहुन्छ हुन्न? सक्नु भएको छैन। किन सबैको सेटिङ तलदेखि माथिसम्म मिलेको छ कि परिवर्तन गाउँपालिका। परिवर्तन गाउँपालिका विकास नहुनुको एउटा मुख्य कारण भनेको त्यो हो। परिवर्तन गाउँपालिका कति बजेट जान्छ वार्षिक बजेटमा तपाईँहरूले कति खर्च गर्नुहुन्छ, कति बजेट निकाल्नुहुन्छ, हिसाब कुनै हिसाबले मिलाएर देखाउनुहुन्न तपाईँहरूले। तर तपाईँहरूले अबको 84 चुनावमा आउँदाखेरि तपाईँहरूले यही मुख देखाएर जानुहुन्छ या तपाईँसँग परस्पर आएर दक्ष व्यक्ति आउँदा तपाईँहरूले के ट्याकल गर्नुहुन्छ? तपाईँहरूले जनतालाई कुनै जवाब दिने र उत्तर दिने ठाउँ राख्नु भएको छ कि छैन? अहिलेको नेतृत्व यस्तो हो कि तपाईँको माओवादीले भाषण छोडेको काम छैन। जसले राम्रो भिजन, राम्रो नीति र म जनतासँग तर्स्न सक्छु भन्ने नीति दिएर विश्वास जित्न सक्छ, त्यो मान्छेले पक्कै पनि अब आउने स्थानीय सरकार जित्नलाई खासै समस्या पर्दैन।
म चाहिँ वीरेन्द्र ओली, जलजला टिभीको सञ्चालक। अब यावत कुराहरू अरू अरू पनि कलाकारिता पत्रकारिता सँगसँगै धेरै कामहरू पनि गर्ने गरिन्छ। अब सबैलाई थाहा नहोला, आज त्यही थाहा नभएका कुराहरू खोल्नको लागि हामी चाहिँ एकजुट हौँ भन्ने मैले चाहिँ सोच राखेर हाम्रो जलजला टिभीले एउटा पालिका स्तरीय अन्तर्क्रिया कार्यक्रम गरौँ भन्ने हिसाबले चाहिँ भेला भएका छौँ। अब हामीले 2 दिन पहिलेदेखि नै यो आह्वान गरेका थियौँ। हुन त यो कार्यक्रम परिवर्तन गाउँपालिकामै गर्नुपर्ने, भन्ने पनि गुनासो आउला धेरैको, यो चाहिँ दाङमा किन गरेको यस्ता कार्यक्रम चाहिँ गाउँमा गर्दा राम्रो हुन्थ्यो भन्ने कुरा त अवश्य नै आउँछ। हामीले के छ भने अलिकति पहिले धेरै दिन लगाएर दाङ हिँडेर आउनु पर्थ्यो रे होइन, अब अहिले चाहिँ गोठ घर जस्तो भएको छ दाङ। अहिले चाहिँ गाडीमा जाने हो भने दिउँसो नै सबै घर पुग्ने अवस्था चाहिँ सिर्जना भएको छ। त्यो कारणले पढ्न जुन कुरा पनि भनौँ न, अहिले चाहिँ घोराइमा हस्पिटल आउन, पढ्न, ट्युसन पढ्न पनि दाङमै झर्नुहुन्छ धेरै गाउँबाट, हामीले देखिरहेका पनि छौँ। त्यो कारणले अलिकति युवाहरू युवतीहरू दाङमै हुनुहुन्छ कि भनेर हामीले यो अन्तरक्रिया कार्यक्रम दाङमै गरौँ न त भन्ने हिसाबले चाहिँ यो घोराइमै आयोजना गरेका थियौँ। र योभन्दा पहिले यस्ता कार्यक्रमहरू खासै आयोजना भएको देखिन्थेन र पछिल्लो समयमा जुन एउटा जेनजीले आन्दोलन गर्यो र केही चेन्जहरू भए, धेरै कुराहरू अब भनौँ कतिपय सकारात्मक भए, कतिपय नकारात्मक भए, यी कुरा भने हुँदै जाने नै हुन्। त्यो कारणले गर्दाखेरि योभन्दा पहिला पनि बागमारामा हाम्रो परिवर्तन गाउँपालिकाको बागमारामा हाम्रो युवा साथीहरूले चाहिँ एउटा कार्यक्रम, जेनजीका साथीहरूले चाहिँ एउटा कार्यक्रम आयोजना गर्नुभयो जुन पुलको विषयमा थियो। पुल किन बनेन र भन्ने कुराहरूको धेरै मिडियामा हामीले देखेका थियौँ र त्यस्ता कार्यक्रमहरू, छलफलहरू, बहसहरू गरिनुपर्छ है भन्ने पनि हामीलाई लाग्यो। र अहिले फेरि हामीले यो जलजला टेलिभिजनले पनि एउटा हामीले यहाँ परिवर्तन गाउँपालिकाको मात्रै होइन, जुनसुकै गाउँपालिका भनौँ न, रोल्पा जिल्लाभरिकै गाउँपालिकाहरू कस्तो हुनुपर्छ र अबको दिनमा चाहिँ गाउँपालिकामा के के चाहिन्छ, जस्तो पूर्वाधारहरू के के चाहिने हुन्, जस्तो हामीले बाटो बाटो मात्रै चाहिने हो कि खेलकुदका क्षेत्र छन्, शिक्षाका कुरा छन्, पानीका कुरा छन्, होइन, हरेक कुराहरू पूर्वाधारहरू त धेरै छन्, त्यो कसरी अगाडि बढाउन सकिन्छ त भन्ने कुराहरूमा धारणा राख्ने। र आज हामीले यो कुरामा छलफल गरौँ भनेर सबैले आह्वान गरेका थियौँ, तर हामी केही साथीहरू आएका छौँ, हामी जति आएका छौँ त्यो कुराहरू हामीले धारणा राखौँ भन्छु। अर्को कुरा के छ भने जस्तो हामीले फेसबुकमा लेखिरहेका छौँ कि पछिल्लो समयमा चाहिँ फेसबुक सामाजिक सञ्जालमा चाहिँ धेरै कुराहरू लेखिन्छन्, एकले एउटा लेखा छ, अर्कोले अर्को लेखा छ, कसले कसले आक्षेप लगाएको छ, त्यो नगरेर साझा धारणा चाहिँ हामीले चाहिँ राखौँ न भन्ने हिसाबको कुराकानी मलाई लागेको थियो, मनमा लागेको थियो र यो कार्यक्रम चाहिँ गर्नुपर्छ, जलजला टिभीले गर्नुपर्छ भन्ने मेरो सोच भएर हामीले चाहिँ फेसबुकमा मात्रै लेख्ने होइन, भेटघाट गरेर आफूलाई मनमा लागेका कुराहरू छलफल बहस गरौँ भन्ने हिसाबले चाहिँ गरेका छौँ। अब धेरै साथीहरूले चाहिँ गाली गर्नुहोला, गाली नै आउने धेरै छ अहिले चाहिँ पछिल्लो समयमा, अरू केही गर्न नसकेर यही गर्ने भन्ने पनि होला, तर जसले जे गरे पनि हामीले गर्न खोजेको कार्यक्रममा हामीले धारणा राखौँ भन्ने छ। र विशेष गरी अतिथिहरू नबनाइकन आज चाहिँ विशेष गरी मैले अघि पनि भनेको छु र पालिका कस्तो हुनुपर्छ र पालिका कस्तो बनाउने भन्ने छ। कुनै पनि राजनीतिक आस्था नराखेर हामीले मनका विचार प्रस्तुत गर्नुपर्नेछ र त्यो प्रस्तुत गर्नको लागि हामीले चाहिँ आएका जति पनि छौँ युवा साथीहरू यहाँतिर धेरै आफ्नो लाइनमा हुनुहुन्छ, उहाँको परिचय खुल्ने गरी कुन संस्थामा आबद्ध हुनुहुन्छ, के गरिराख्नु भएको छ, यो कुरा सबै खुलाउने र पालिका रोल्पाका जिल्लाका पालिकाहरू कस्तो हुनुपर्छ र अब कस्तो बनिनुपर्छ, अबको आउने चुनाव चाहिँ कसरी गर्दा राम्रो हुन्छ भन्ने धारणा हामी एक एकबाट राख्नेछौँ। सबैले चाहिँ यहाँ अगाडि आएर परिचयसहित यहाँले चाहिँ राखिदिनुहुन्छ भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद जलजला टिभी सञ्चालक वीरेन्द्र सर। आजको यस परिवर्तन गाउँपालिका अन्तर्गत रहेर अन्तरक्रिया कार्यक्रम हामी आज घोराइमा सहभागी भएका छौँ। त्यसको मेन आयोजक जलजला टिभीको सञ्चालकहरूलाई मैले विशेष विशेष धन्यवाद दिँदै मेरो व्यक्तिगत र सबैको तर्फबाट सबैलाई नमस्कार। मेरो नाम बेगम बहादुर खड्का, घर केउरी एरिबाङ 3 नम्बर, अहिलेको वार्ड नम्बर 3 केउरी पर्दछ। र अहिले म आर्मी रिटायर भएर अहिले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सेक्युरिटी अन्तर्गत कार्यरत पनि छु र प्लस चाहिँ घोराई उपमहानगरपालिका 11 को नेपाली कम्युनिस्ट पार्टी माओवादी केन्द्रको अध्यक्ष पनि हुँ। मैले जलजला टिभीलाई नजिकबाट निकालेर हेरिरहन्थेँ मैले सधैँ पनि।
उहाँहरूको गरेको गतिविधि क्रियाकलापहरू राम्रै लाग्छ। म एकदम शेर उहाँको बिग फ्यान नै भन्नुपर्छ। उहाँले गरेको कामहरू एकदम सराहनीय छ। यस अन्तर्गत पनि आज गाउँपालिका अन्तर्गत रहेर हामी परिवर्तन गाउँपालिकामा बस्ने बासिन्दाहरूले गाउँपालिका परिवर्तन गाउँपालिकालाई कस्तो बनाउने र गाउँमा भएका गतिविधिहरू, गाउँमा भएका संस्कार, रीतिरिवाज, कल्चर, सोसाइटी कल्चरहरूलाई हामीले कसरी जागरण गर्ने भन्ने विशेष नै फोकस गरेर आजको अन्तर्क्रिया कार्यक्रम हुने जस्तो देख्दछु। त्यस अन्तर्गत मैले आफ्नो कुरा राख्नु पर्दा म पनि अब परिवर्तन गाउँपालिकाको बासिन्दा भएको कारणले गर्दा पहिलाका वाडाहरू अनि पहिलाका गाउँ गाविसहरू मरिच भएर अहिले हाम्रो परिवर्तन गाउँपालिकामा आबद्ध भएको छ। जस अन्तर्गत अहिले स्थानीय सरकार जस्तो अहिले गणतन्त्र आइसकेपछि स्थानीय सरकारमा क्याटेगोराइज गर्दाखेरि हाम्रो परिवर्तन गाउँपालिका हुन गएको छ। त्यसको कार्यकाल अहिले लगभग 10 वर्ष भयो होला सायद मेरो विचारमा। दुई कार्यकाल खाइसक्नु भएको छ त्यहाँको प्रतिनिधिहरूले। दुई कार्यकाल खाँदाखेरि पनि मेरो बुझाइमा जसरी कुनै पनि काम गर्नको लागि मान्छे क्यापिटल एजुकेट हुनै पर्छ। सचिवले सिग्नेचर गरिदिएको भरमा, सचिवले डाइभर्ट गरेको भरमा चाहिँ गाउँपालिका चल्दैन भन्ने मेरो बुझाइ हो। पुरानो नेता, पुरानो मान्छे भयो भन्न बित्तिकै गाउँपालिकामा चुनावमा टिकट दिएर काम गर्न नसक्ने, सचिवको भरमा पछि पछि दौडिरहने अनि राम्रो एउटा भिजन बिना भिजनको काम गर्ने भयो भने चाहिँ के हुन्छ नि, हामीले दुःख पाउँछौँ। त्यही अन्तर्गत अहिले 10 वर्षसम्म उहाँहरूले गरेको काम, क्रियाकलाप, गतिविधि, गाउँको कामकाजहरू उहाँहरूले राम्रो तरिकाले ह्यान्डलिङ नगरेको जस्तो देख्छु मैले। र त्यसको लागि अहिले सँगसँगै अब सरकार पनि अब चेन्ज भइरहेको छ र पछिल्लो चरणमा यो चाहिँ सरकार परिवर्तनसँगै अहिले जेनजीको आन्दोलनले चाहिँ उथलपुथल पारिदिएर अहिले नयाँ सरकार बन्दैछ। यसको लागि जेनजी भाइहरूले गरेको काम काजलाई मलाई पनि सराहनीय छ। केही पर्सेन्ट अब फाइदा बेफाइदा त हुन्छ नि, कुनै पनि काम गर्ने क्रममा केही गल्ती कमजोरी त्रुटि हुनसक्छ काम गर्ने सिलसिलामा अथवा घुसपेट हुनसक्छ, तर चाहिँ गरेको काम चाहिँ मेरो तर्फबाट सराहनीय नै मान्छु मैले। जसरी सरकारले कम्युनिकेसन अहिलेको नेट इन्टरनेट ग्लोबलाइजेसन सिस्टमको लागि अहिले तपाईँहरूले बुझ्दाखेरि जसरी मिनिमाइज गरेर पिन डाउन गर्न खोज्यो सरकारले, त्योबाट नै यो सरकार उत्पादन भएर अहिले तपाईँको यहाँसम्म आएको छ। जेनजीहरूको माग चाहिँ के छ भने चाहिँ नेपाल बनाउनु पर्छ, राम्रो बनाउनु पर्छ, आफ्नो धर्म संस्कार कल्चरलाई जागरण गर्नुपर्छ र युवा जेनेरेसनले चाहिँ ह्यान्डलिङ गर्नुपर्छ र देशलाई राम्रो तरिकाले उठाउनुपर्छ भन्ने उद्देश्यका साथ उहाँले गरेको आन्दोलन सराहनीय छ। र यसलाई चाहिँ सरकारले चाहिँ तपाईँको सामान्य तरिकाले बुझिदिएको कारणले गर्दा चाहिँ यस्तो हुन गएको हो। र तपाईँ हामीले पनि के सोच्नु पर्यो भने चाहिँ हामी नै जान्ने सर्वसम्य हो भन्ने भएर नै चिज बिग्रेको छ अहिले मैले बुझेअनुसार। हाम्रा छोराछोरीले घरमा बसेर कुनामा बसेर यो सानसानो टिकटिके मोबाइलमा पनि के खेलाइरहेछन् भन्ने बुझ्न सकेनौँ, उहाँहरूको भाव बुझ्न सकेनौँ। उहाँहरूले अहिले ग्लोबलाइजेसन कसरी चलिरहेको छ, सिस्टम कसरी चलिरहेको छ, कहाँ के हेरिरहेको छन् भन्ने कुराहरू बुझेनौँ हामीहरूले। खालि मोबाइलमा गेम मात्रै खेलिएको छ भन्ने बुझेर र धेरै मान्छे हामी अग्रज मान्छेहरूको बुझाइ त्यस्तो खालको भएको कारणले गर्दा चाहिँ जेनजीहरूको कुराहरू राम्रो तरिकाले बुझ्न सकिएन। त्यो कारणले गर्दा यो परिवर्तन भएन। यसलाई चाहिँ ठिक तरिकाले ह्यान्डलिङ गर्न सक्ने नेतृत्व लिडरसिप चाहिँ अहिले देखा परेन। नदेखा परेको कारणले गर्दा तपाईँ हामी टोल टोल, गाउँ गाउँ अनि जिल्ला जिल्ला अनि क्षेत्र क्षेत्र, प्रदेश प्रदेशबाट तपाईँ हामी अगाडि उठ्नु पर्यो भन्ने हो मेरो पनि, नत्र त ह्याक गरिहाल्छ। अहिले तपाईँको यत्रो आन्दोलन भयो, कति 10-15 वर्षसम्म आन्दोलन नभएको एकैचोटि 2 दिनमा ध्वंस भयो। त्यसलाई यसलाई ट्र्याकमा ह्यान्डलिङ गर्न नसकेको कारणले गर्दा अर्कोले ल्याइदिइरहेको छ अहिले। त्यो भएको कारणले गर्दा यो अन्तर्क्रियाले पनि त्यसलाई सहजीकरण होस् भन्ने मेरो बुझाइ छ। र परिवर्तनमा चाहिँ अब विशेष गरी परिवर्तन गाउँपालिकामा के गर्दा ठिक हुन्थ्यो भने चाहिँ अबको आउने चुनावमा तपाईँ हामीहरूको अमूल्य भोटलाई जताततै नफालौँ, सही ठाउँमा सही विवेक प्रयोग गरेर नेतृत्व लिडरसिप चुन्ने प्रयास गरौँ। नेतृत्व लिडरसिप चुन्नु भन्दा पनि पहिला तपाईँहरूले हामीलाई उहाँलाई बुझौँ, लिडरसिप कसलाई चुन्दाखेरि हाम्रो परिवर्तन गाउँपालिका ठिक हुन्छ। दल विशेषतामा नजाउनुहोस्, मेरो बुझाइ। दल विशेषतामा जाँदाखेरि जातीय जामा जाँदाखेरि पनि अलिकति देशले काँचुली फेर्न नसकेको जस्तो मलाई महसुस छ। सही व्यक्ति र बौद्धिक व्यक्ति कुनै लोभ प्रलोभन नफस्ने र कुनै चिजको मतलब नगरेर देशको लागि र जनताको लागि र गाउँको लागि बनाउन जसले भित्रैदेखि आत्मैदेखि चाहन्छ त्यस्तो व्यक्तिलाई हामीले चुनौँ, ठाउँमा पुऱ्याउँ, त्यसपछि उहाँहरूलाई काम गर्ने वातावरण दिउँ ल तपाईँ हामी पछि पछि सरसहयोग गरौँ भन्ने हो। परिवर्तन गाउँपालिका हाम्रो धर्म संस्कारहरू छ, कल्चरहरू छ, हाम्रो मेलाहरू विभिन्न ठाउँ ठाउँमा विभिन्न पर्वहरूको मेलाहरू लागिरहन्छ। त्यो मेलाहरूमा गाइने गीतहरू, पुराना भाकाहरू, सालैजूहरू कहाँ गयो अहिले? वाद्यवादन, बादा, दमा, झ्यालीहरू जमाना फेरि पुरानै तरिकाले आइरहेछ। यसो बुझ्दाखेरि अहिले जसले पुरानो चिजको लागि तपाईँलाई क्लिक गर्यो, जसले वेशभूषाहरू लगाउने वेशभूषाहरू पुरानो कल्चरको लगाइदियो, त्यसको नै अलि बढी देखा परेको छ। त्यसलाई चाहिँ हामीले जागरण गर्नु। यो जलजला टिभीले पनि विशेष गरी कोट्याइरहेको देख्छु, त्यसलाई नै मेरो तर्फबाट विशेष गरी धन्यवाद दिन चाहन्छु। र गाउँपालिकामा तपाईँले कस्तो बनाउने, गाउँपालिकालाई कस्तो भिजन दिने भन्ने कुरो ठुलो कुरो छैन। गाउँपालिकामा एउटा एम्बुलेन्स छैन, अहिले 10 वर्षसम्म एउटा एम्बुलेन्स बनाउन सकेको छैन गाउँपालिकाले। घर घरमा बाटो त केन्द्रको बाटो अनि पिच गर्ने खाल्लाखुल्ली पुर्याउन त जसले पनि गरिहाल्छ। तपाईँ हामी बुवा आमाहरू बाजेले उत्पादन गरेको चिजहरू त्यत्तिकै वेस्ट खेर गइरहेछ। बिचमा दलाल पटेर बिचमा दोस्रो व्यक्तिले अवसर लिइरहेछ। अहिले तपाईँ हाम्रो फलफुलमा सुन्तलाको कुरा गरौँ, सुन्तला त 60 रुपियाँ किलो पनि अहिले तपाईँको होलसेलमा हालिरहेको छैन। यहाँ 80-90 रुपियाँ, 100 रुपियाँको 120 रुपियाँ किलोमा बेच्छ। त्यसलाई माथिबाट डाइरेक्ट ट्रान्जिट गरेर हामीले डाइरेक्ट बेच्न सक्यौँ भने त्यो कसले पहल गरिदिने? गाउँपालिकाबाट गाडी व्यवस्था गरेपछि आज फलानाबाट भोलि फलानाबाट पर्सि फलानाबाट भने डाइरेक्टै तपाईँले हामी किन्ने व्यक्ति र बेच्ने व्यक्तिको बिचमा मिलाप भएर बेचेको खण्डमा कति राम्रो पाइन्छ बेनिफाइट। 50% जति अर्कैले खाइदिएछ दलालले। हो, यसलाई मेरो एनालाइसिसमा चाहिँ यसलाई पनि कन्ट्रोल गर्नुपर्छ भन्ने कुरो हो। उत्पादन गरेको चिजलाई जस्ताको तस्तै बेच्ने वातावरण गराउनुपर्छ गाउँपालिकाले भन्ने हो, त्यो गर्न सकेको छैन। र गाउँघरमा भएका सबभन्दा मेरो एक नम्बरमा त मेरो उद्देश्य के छ भने जलजला टिभीलाई मैले के आग्रह गर्न चाहन्छु भने गाउँमा जानुहोस् र पुरानो संस्कारलाई चाहिँ जागराउनु गराउनुहोस्। लोप हुँदै गएको बाजाहरूलाई, आवाजहरूलाई, गुन्जनहरूलाई अगाडि ल्याइदिनुहोस्। हामी तपाईँहरूलाई साथ सपोर्ट गर्नेछौँ भन्दै र धेरै टाइम नलिँदै र आजको यो अन्तर्क्रिया चाहिँ राम्रो उत्कृष्ट हुनेछ र यो विशेष गरी आयोजक जलजला टिभी सञ्चालक साथीहरूलाई विशेष विशेष धन्यवाद दिँदै म दुई चार कुरा यहीँ रहन्छु। हस्, धन्यवाद।
सर्वप्रथम त जलजला टेलिभिजन जसले यो एउटा विशेष र महत्त्वपूर्ण कार्यक्रमको आयोजना गर्नुभयो, पालिका स्तरीय अन्तर्क्रियात्मक कार्यक्रम, र यसको मुख्य उद्देश्य के हो भनेपछि पालिकालाई कसरी चाहिँ राम्रो बनाउन सकिन्छ। विशेष गरी देशमा अहिले हेर्ने भने स्थानीय सरकार पालिका भनेपछि 753 स्थानीय तह छन् र यी स्थानीय तहहरू भनेका जनतासँग प्रत्यक्ष जोडिएका, जनताका चाहिँ समस्यासँग जोडिएका र जनतालाई आवश्यक पर्ने सबै कामकाज जोडिएका भनेको अहिलेको सरकार स्थानीय सरकार भनेको पालिका नै छ। देशलाई तीन तहमा विभाजन गर्यो, एउटा चाहिँ सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। त्यसो भए हुनाले सङ्घीय सरकारको काम भनेको ठुलो नीति त निर्माण गर्ने तह चाहिँ नीति निर्माण गर्ने, अन्तर्राष्ट्रिय चाहिँ कामकाज गर्ने, वैदेशिक चाहिँ कस्तो बनाउने, विदेश नीति कस्तो बनाउने, हाम्रो चाहिँ समग्र देशको नीति कस्तो बनाउने भन्ने चाहिँ विशेष सङ्घीय सरकारको भयो। त्यसै प्रदेश सरकारको कस्तो भयो भन्नुहुन्छ भने अब चाहिँ स्थानीय तहहरूको चाहिँ एउटा चाहिँ समन्वय गरिदिने र विकास निर्माणका काममा अलिकति सहभागी हुने जस्तो देखियो। त्यसो हुनाले स्थानीय तह नै अहिले जनताको प्रत्यक्ष जनजीविकासँग जोडिएको सरकार भए हुनाले यो सरकार राम्रो हुनुपर्छ, अरू सरकारभन्दा अलि बढी जिम्मेवारी नै हुनुपर्छ। अरू सरकार पनि जिम्मेवारी त छन्, तर स्थानीय सरकार जनतासँग जोडिने मामिलामा, जनताका चाहिँ जनतालाई सेवा गर्ने मामिलामा, जनताका चाहिँ जीवनयापनहरू सहजीकरण गर्ने मामिलामा यो सरकार विशेष अलि चाहिँ जिम्मेवार हुनुपर्छ र यो सरकार कस्तो हुनुपर्छ भनेर चाहिँ यो आयोजना गर्नुहुने सम्पूर्ण मिडियाको टिम लगायत सम्पूर्ण हाम्रा चाहिँ अग्रज व्यक्तित्वहरू र परिवर्तन गाउँपालिकाबाट विभिन्न पेसा व्यवसाय अध्ययनको निमित्त दाङमा झरेर आज यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण साथीहरू, हाम्रा चाहिँ सहकर्मीहरूमा सर्वप्रथम त म दीपक केसीको तर्फबाट स्वीकार्नुहोस्, नमस्कार। म धेरै चाहिँ विषयवस्तु धेरै भूमिका नबाँधेरै हाम्रो चाहिँ स्थानीय सरकारको विषयमा म थोरै चाहिँ राख्न चाहन्छु। हाम्रो विशेष गरी परिवर्तन गाउँपालिका स्थानीय सरकार चाहिँ स्थापना भइसकेपछि स्थानीय तहलाई धेरै चाहिँ कानुनी अधिकार दिएको छ, बजेटको अधिकार दिएको छ, तपाईँको अब जनतालाई चाहिँ सेवा सुविधा गर्ने विषयमा, नागरिकता बनाउने विषयमा, त्यसपछि सिफारिस गर्ने विषयमा, स्वास्थ्य, शिक्षा, रोजगार, कृषि, हैन, स्थानीय चाहिँ कला संस्कृति सम्वर्धन, खानेपानी, युवा, महिला, रोजगार लगायत थुप्रै चाहिँ अधिकारहरू दिएको छ। तर संविधानले चाहिँ स्थानीय तहलाई अधिकार दिने, तर स्थानीय तहका चाहिँ नेतृत्वहरूले त्यसलाई चाहिँ कार्यान्वयन गर्नमा अलिकति कता कता चुकेको जस्तो देखिन्छ। त्यसो भए विशेष गरी स्थानीय सरकारले जनताको जीवनयापन कसरी चाहिँ सहजीकरण गरिदिने, जनतालाई चाहिँ कसरी रोजगारसँग जोड्ने, जनतालाई चाहिँ कसरी जनताका आवश्यकता अनुसारको चाहिँ पूर्वाधार विकासहरू गर्ने भन्ने विषयमा अलिकति बढी जिम्मेवार हुनुपर्छ। जस्तो स्थानीय सरकार कसले चलायो, यो व्यक्तिले चलायो, त्यो व्यक्तिले चलायो भन्दा पनि चलाउने व्यक्ति अलिकति सक्षम हुनु पर्यो, अलिकति चाहिँ विषयवस्तुको सम्बन्धी ज्ञान हुनु पर्यो। अहिले पछिल्लो समय हेऱ्यो भने स्थानीय सरकारका काम देखेर जनता त्यति चाहिँ सन्तुष्टि प्राप्त छैनन्। होला दुई चारजना मान्छे अब स्थानीय सरकारसँगका प्रतिनिधिहरूसँग जोडिएका मान्छे, त्यो आफ्नो चाहिँ व्यक्तिगत स्वार्थ ल्याउने मान्छेहरू खुसी होलान्, तर चाहिँ वास्तविक जनता के छ त, वास्तविक जनताको अवस्था के छ त, साँच्चीकै त्यो सरकार सञ्चालनबाट जनता सन्तुष्टि छ कि छैन भन्ने कुरा आजको मुख्य विषय बनेको छ। अहिले तपाईँ हेर्नुभयो भने हाम्रै परिवर्तन गाउँपालिकाको कुरा गर्यो भने कृषि क्षेत्रहरू पुरै लथालिङ्ग छ, शिक्षा, स्वास्थ्य, रोजगार सबै क्षेत्रतिर कतै पनि सन्तुष्टि छैन। अहिले पनि हेऱ्यो भने कुनै दिन स्थानीय तहले, मलाई अलिअलि याद छ, आजभन्दा 5-7 वर्ष अगाडि कागती लगाउनुपर्छ, कागती लगाउनुपर्छ, कागती लगाइयो भने उत्पादनसँग जोड्न सकिन्छ भन्ने खालको अलिअलि त्यो नीति ल्याएको थियो। समग्र किसानहरूले पुरै चाहिँ त्यहाँ कागती खेती गर्नुभयो कि अहिले परिवर्तन गाउँपालिकाभित्र लगभग लगभग सबै वडामा कागती खेती छ, स्वयं हाम्रो आफ्नो पनि कागती खेती छ। अहिले हेर्यो भने किसानहरू कागती यति फला छ, यति धेरै फला छ, तर त्यसको बजारीकरण छैन। त्यो जिम्मेवार को हुनुपर्छ? स्थानीय तह जिम्मेवार हुनुपर्छ कि पर्दैन? त्यहाँनिर स्थानीय तहले चाहिँ अलिकति बजारीकरण गरिदिनुपर्छ कि गर्दैन? बजारीकरण गरिदियो भयो त्यो रोपेको फाइदा भयो, न त तिम्रो रोप जेसुकै गर भन्ने खालको त्यो देखियो कि पछिल्लो चरणमा। र पुरै चाहिँ किसानहरू यति चाहिँ रोएका छन्, यति तर्पिएका छन्, झन्डै झन्डै एउटा किसानले समग्र 40-50 हजार भन्दा माथिकै कागती उत्पादन गरेका छ, तर त्यसको कुनै बजारीकरण छैन। र अर्को स्थानीय सरकारले अलिक विशेष गरी कृषि क्षेत्रलाई जोड दिनुपर्ने जस्तो देखिन्छ। जस्तो बजेटहरू विनियोजन गर्दा पनि वास्तविक किसानको हो त, वास्तविक किसानले बजेट पायो कि पाएन त? कि झोलाभरि कागज पत्र बोक्ने किसानले चाहिँ बजेट अनुदान पाएका छन्? हामी साँच्चीकै अब त्यो खोज्नु जरुरी छ। मिडियाका साथीहरू, हामी तपाईँहरू जो अलिकति समाजमा केही गर्नुपर्छ भनेर लागेका युवाहरू छौँ, अब साँच्चीकै स्थानीय सरकारबाट अनुदान, कृषि अनुदान छ, त्यो कृषि अनुदान वास्तविक किसानले पायो कि पाएन त? आज तपाईँ हामी सबै किसानकै छोराछोरी हो, हामीले चाहिँ त्यो अनुदान पायो कि पाएनौँ त? त्यसको प्रक्रियागत ढङ्गबाट हामी जान सक्यौँ कि सकेनौँ त? किसानको छोरो एउटा चाहिँ 50-60 वर्षको मान्छे उसले खेतीपाती गरिरहेछ भने उसले चाहिँ दर्ता प्रक्रिया मिलाउन सकेको छैन भने त त्यसलाई स्थानीय सरकारले समन्वय गर्ने, त्यसो कामकाज गरेर उसलाई दिनु पर्थ्यो। तर यहाँ कस्तो देखिन्छ भने दुई चारजना मान्छे जो चाहिँ झोलाभरि कागजपत्र बोक्छन्, झोले किसानले चाहिँ अनुदान पाइरहेछन्। अस्ति मात्रै राष्ट्र बैङ्कका चाहिँ प्रमुख जगन्नाथ पौडेलले, डाक्टर जगन्नाथ पौडेलले भन्नुभएको छ कि कृषि क्षेत्रमा जुन खालको बजेट गयो यसले चाहिँ बैङ्किङ क्षेत्रमा नै तरलता पैदा गर्यो भन्ने खालको एउटा अभिव्यक्ति दिनुभएको छ। उहाँको अभिव्यक्ति के छ भने वास्तविक किसानभन्दा अवास्तविक किसानले चाहिँ बजेट पाए भन्ने छ। त्यसो भए हुनाले अब चाहिँ साँच्चीकै कृषिलाई अलिक बढी नै फोकस गर्नुपर्छ जस्तो लाग्छ। जस्तो कृषि उत्पादनको पूर्व योजना बनाउनुपर्छ। कृषि उत्पादन कुनै पनि क्षेत्रमा कुन क्षेत्रमा के उत्पादन हुन्छ, जस्तो परिवर्तन गाउँपालिकामा स्याउ कहाँ फल्छ, सुन्तला कहाँ फल्छ, त्यसो भए हुनाले कागती कहाँ फल्छ, त्यसो भए हुनाले अन्य चाहिँ जो बहुमूल्य जडीबुटीहरू छन्, अहिले चिराइतोहरू छन्, तपाईँको हाम्रो चाहिँ यो पूर्वतिर फल्ने चाहिँ अलैँचीहरू छन् लगायत थुप्रै बहुमूल्य जडीबुटीहरू छन्। यी जडीबुटीहरूलाई कसरी चाहिँ व्यापक रूपमा फस्टाउन सकिन्छ भन्ने कुरा अलिकति सबैतिर अध्ययन गर्नु जरुरी छ। जस्तो अहिले जडीबुटी बिक्री वितरण तथा सङ्कलन केन्द्रहरू छन्, अनुसन्धान केन्द्रहरू छन्, कृषि विश्वविद्यालयहरू छन्, वन विज्ञान विश्वविद्यालयहरू छन्। ती वन विज्ञान विश्वविद्यालय, कृषि विश्वविद्यालयहरूसँग र त्यहाँका चाहिँ अन्तर्राष्ट्रिय लेभलका एउटा जुन खालको बौद्धिक वर्गहरू छ त्यो बौद्धिक वर्गहरूसँग समन्वय गरेर छलफल गरेर त्यो खालको चाहिँ पहिचान गरेर त्यहाँ चाहिँ हाम्रो गाउँपालिकामा लगाइयो भने हाम्रा वास्तविक किसानहरूलाई त्यो ठाउँमा जोड्न सकियो भने साँच्चीकै हाम्रो अर्थतन्त्रमा व्यापक वृद्धि हुन्छ जस्तो लाग्छ। अर्को चाहिँ सङ्कलन केन्द्र पनि बनाउनु पर्ने देखिन्छ। जस्तो कुनै समयमा हाम्रा कागती, सुन्तलाहरू, आलुहरू यी यस्ताले चाहिँ बजार पाउँदैनन्। बजारमा चाहिँ अहिले हाम्रो खुल्ला व्यापार भएको हुनाले अब अन्तर्राष्ट्रिय भारतबाट चाहिँ हाम्रो त्योभन्दा सस्तोमै चाहिँ आइदिने भएको हुनाले त्यति बेला हाम्रो सङ्कलन केन्द्र छैन गाउँपालिकाको। एउटा सङ्कलन केन्द्र मात्रै बनाइयो भने पनि किसानबाट स्वात्त चाहिँ एकैपटक सङ्कलन गर्ने, त्यसपटक चाहिँ बजार हेरेर बजारको चाहिँ वस्तुस्थिति के छ त त्यो हेरेर किसानलाई चाहिँ अलिकति राहत दिन सकिन्छ। त्यसपछि सहकारीहरू मार्फत किसानलाई जोड्न सकिन्छ। मूल्य चाहिँ कायम गरिदिनुपर्छ किसानको। वास्तविक यहाँ कस्तो देखियो भने एकजना चाहिँ बिचौलिया जान्छ, उसले जुन पनिमा तपाईँको कृषिका सुन्तलाहरू, स्याउहरू, त्यसपछि किसानले जति पनि उत्पादन गरेका छन् उसले चाहिँ मजाले जान्छ, उत्पादनै गर्दैन। अनि उसले चाहिँ माथिबाट 100 रुपियाँ किलो चाहिँ जस्तो आलुहरू जे चिज पनि 100 रुपियाँमा ल्यायो भने उसले यहाँ ल्याएर उपभोक्तालाई सिधै चाहिँ 200-300मा बेच्ने गरेको छ र बिचमा चाहिँ उपभोक्ता पनि ठगिने, वास्तविक किसान पनि ठगिने भएको छ। यसलाई चाहिँ अब पहिचान गर्नुपर्छ जस्तो लाग्छ। त्यसपछि अब कृषि बिमा चाहिँ किसानहरूलाई गरिदिनुपर्छ। त्यसपछि विषादीहरू, मलहरू उपलब्ध गराइदिनुपर्छ। यसो भावनाले कृषि चाहिँ अलिकति फस्टाउन सक्छ र कृषिमा युवाहरू जोडिन सक्छन्। अब हाम्रो देश भने नेपाल भने कृषि प्रधान देश हो, तर पनि वार्षिक रूपमा अरबौँ खरबौँका तरकारीहरू, धान चामलहरू हामी आयात गरेकै छौँ। अब बिस्तारै बिस्तारै युवाहरूलाई चाहिँ रोजगारका कुराहरू आउँछन्, युवाहरूलाई चाहिँ सक्षमका कुराहरू आउँछन्, कसरी बनाउने भन्ने कुराहरू आउँछन्। युवाहरूलाई चाहिँ अहिले हाम्रो युवाहरू वैदेशिक रोजगारमा चाहिँ विशेष अलिक बढी नै चाहिँ देखिने गरेको देखेका छौँ, हामीले जाने गरेको देखेका छौँ। अब युवाहरूलाई स्वदेशमा रोक्न सकिने कुरा त अब के छ, अन्तर्राष्ट्रिय बजारका चाहिँ ढोकाहरू खुल्लै भएको हुनाले त्यो अब सम्भव चाहिँ त्यति धेरै पनि देखिन्न। त्यसमा साँच्चीकै अब विदेशी जान्छ भने पनि उसलाई गाउँपालिकाले केही सिपहरू सिकाउनु पर्यो। जस्तो तपाईँको होटल चाहिँ व्यवसायतिरकोहरू सिपहरू सिकाउनु पर्यो, त्यसो भए हुनाले इन्जिनियरिङतर्फको सिपहरू सिकाउनु पर्यो, मेकानिकलका सिपहरू सिकाउनु पर्यो। हामी सिपयुक्त जनशक्ति चाहिँ अब अन्तर्राष्ट्रिय बजारहरूमा हामी पठाउनुपर्छ। साँच्चीकै अब सकभर त देशले नेपालमै रोजगार दियो भने चाहिँ त्यो राम्रो, तर पनि विदेशतिर जाँदैछ भने उसलाई चाहिँ अलिक दक्ष बनाएर, अनुभवी बनाएर सम्बन्धित काममा पठाइयो भने पठाउनु पर्छ जस्तो लाग्छ। त्यसो विकास निर्माणका कुरा आउँछन् र विकास निर्माण पनि तपाईँको अहिले कस्तो देखिन्छ भने एक घर दुई घरलाई हेरेर चाहिँ विकासका योजनाहरू बन्छन्, त्यो एकदम गलत छन्, सरासर गलत छन्। विकास भनेको त्यहाँको जनताको चाहिँ आवश्यकता, जनताको चाहिँ माग अनुसार विकास हुने हो। त्यसो भए हुनाले अबको विकल्प के हो त भन्ने कुरा आउँछ। जस्तो हामी युवाहरूले समस्या नै समस्या तेर्स्याइदिने तर विकल्प दिन नसक्ने खालको चाहिँ जुन खालको एउटा प्रवृत्ति बनेको छ यो युवा वर्गहरूको कमजोरी हो। जस्तो यो एउटा कार्यक्रमको आयोजना गर्दै गर्दा हजारौँ युवाहरू आउनु पर्थ्यो, सयौँ युवाहरू आउनु पर्थ्यो, आफूलाई लागेका कुराहरू सम्बन्धित ठाउँमा आएर भन्नु पर्थ्यो। सामाजिक सञ्जालहरूमा त विरोध चाहिँ जनाइहाल्ने, विरोध गर्ने, तर वास्तविक ठाउँमा नआउने एउटा जो चाहिँ प्रचलन छ यो बन्द गर्नुपर्छ युवाहरूले। अब चाहिँ साँच्चीकै स्थानीय तहलाई बनाउने हो भने अलिक दूरदर्शी नेतृत्व, अलिक भिजनरी नेतृत्व, अलिक गर्न सक्ने खालको नेतृत्व हामी छनौट गर्नुपर्छ। जस्तो पार्टी, अघि हाम्रो सरले पनि भन्नुभयो फलानो पार्टी हलानो पार्टी भन्दा पनि साँच्चीकै स्थानीय तहलाई बनाउने हो भने अलि चाहिँ लोभी पापी मानसिकताका मान्छेहरूलाई क्रस गर्नै पर्छ। साँच्चीकै गर्न सक्ने युवाहरूले ल्याउनुपर्छ। यसो युवाहरू ल्याउनुपर्छ भन्ने गर्दा अब को युवा ल्याउनु त, युवाहरू तयार हुनु पर्यो। अब युवाहरूले चाहिँ युवा युवा चाहियो भन्ने, अब वास्तविक युवाहरू तयारै नहुने। अब त आइज त नेतृत्व गर्न भन्यो भने युवा खोज्यो भने भेटिँदै भेटिन्न।
यस्तो खालको एउटा जो प्रवृत्ति चाहिँ यो अन्त्य गर्नुपर्छ। त्यसरी युवाहरूले अब विशेष गरी अब जेनजी चाहिँ एउटा चाहिँ जेनजी पुस्ता आइसकेको छ। यो जेनजी पुस्ताले पनि अब के गर्नु पर्यो भने साँच्चीकै नेतृत्व ल्याउन तयार हुनु पर्यो। अब बुढाहरू आए, बुढाले काम गरेनन् भन्ने, तर ऊ आफू नआउने मान्छे अब उमेर हेरेर बुढो त होला, तर अलिकति के चाहिन्छ भने देश चलाउनलाई, सरकार चलाउनलाई, साँच्चीकै स्थानीय सरकार चलाउनलाई, सङ्घ संस्था चलाउनलाई फेरि उमेर भन्दा पनि अनुभव चाहिन्छ, विज्ञता चाहिन्छ। त्यो सम्बन्धित विषयमा चाहिँ उसले चाहिँ विषय विज्ञ हुनुपर्छ। उसलाई चाहिँ अब साँच्चीकै सरकार चलाउने मान्छे, नेतृत्व गर्ने मान्छेलाई नेपालको चाहिँ संविधानको बारेमा जानकारी हुनुपर्छ, नेपालको भूगोलको बारेमा जानकारी हुनुपर्छ, कानुन, भूगोलहरू, त्यसपछि चाहिँ अन्तर्राष्ट्रिय चाहिँ कूटनीतिकहरू, अन्तर्राष्ट्रिय हाम्रा सम्बन्धहरू लगायत सारा सबै कुराको अनुभव हुनुपर्छ। जस्तो एउटा कर्मचारीलाई, त्यो कर्मचारीलाई उसको कामको मात्रै अनुभव हुन्छ भने राजनीति गर्ने मान्छेलाई सबै चाहिँदो रहेछ। तपाईँको संविधान चाहियो, कानुन चाहियो, समाज चाहियो, संस्कृति चाहियो, लगायतका सबै सबै चाहिन्छ। त्यसो भए हुनाले हाम्रो युवा पुस्ताहरू, विशेष गरी जेनजी पुस्ताहरू अलि अध्ययनशील हुनु पर्यो, अलि चाहिँ खोज अनुसन्धान गर्ने हुनु पर्यो, सबैतिर चाहिँ बुझ्नु पर्यो र नेपालको चाहिँ यो पार्लियामेन्ट सिस्टम कस्तो छ बुझ्नु पर्यो। विशेष गरी अब हामीले साँच्चीकै भन्यौँ, आन्दोलन गऱ्यौँ, हरायो यही हो त हाम्रो। अब साँच्चीकै दललाई अवदस्थ गर्ने त भन्छन् जेनजीले, तर कसरी अवदस्थ गर्छन्? हाम्रो चाहिँ यो संसदीय व्यवस्थालाई हेऱ्यो भने अहिले पनि कुनै पनि दलका नेताहरूलाई चाहेर हामीले चाहिँ अवदस्थ गर्न सकिने छँदै छैन। तपाईँ कहाँ हेऱ्यो भने हामी भन्छौँ उसले चाहिँ समानुपातिक प्रणाली मार्फत पनि चाहिँ ऊ आउन सक्ने एउटा चाहिँ माध्यम छ। त्यसो भए हुनाले अलि चाहिँ युवाहरू संयमित त हुनैपर्छ, संयमित भएर चाहिँ अगाडि बढ्न जरुरी छ भन्न चाहे। अब साँच्चीकै युवाहरू, म फेरि एकपल्ट दोहोऱ्याउन चाहे, अब साँच्चीकै परिवर्तन गाउँपालिकालाई बनाउने हो भने एकदम भिजनरी नेतृत्व, त फलानो फलानो दल त चाहिँ फलानो भन्दा पनि कोसँग अलिक चाहिँ बढी भिजन छ त, कसले चाहिँ गर्न सक्छ त, गाउँपालिकामा साँच्चीकै गर्न सक्नेलाई चाहिँ ल्याउनुपर्छ। अहिले हामी हेऱ्यो भने अमेरिका त्यत्तिकै अमेरिका भएको छैन, चिन त्यत्तिकै चिन भएको छैन, इन्डिया त्यत्तिकै इन्डिया भएको छैन, त्यहाँका जनताले गर्दा नै हो। अमेरिकामा हेऱ्यो भने अहिले अस्ति एकजना चाहिँ मैले कता सुनेको थिएँ, हाम्रो चाहिँ थबाङ गाउँपालिकामा अमेरिका एकजना 18 वर्षको केटी आएर उसले रिसर्च गरिरहेको छ अरे, तपाईँ किन माओवादी बन्नुभयो, तपाईँ किन युद्धमा होमिनुभयो, तपाईँ चाहिँ यो किन नयाँ व्यवस्था रोज्नुभयो, झन्डै झन्डै एकजनालाई 500वटा प्रश्न चाहिँ उसले गरिरहेछ अरे। त्यसपछि उसले चाहिँ यहाँ आएर नेपालको विषयमा उसले अध्ययन गरिरहेछ भने हामी हाम्रै गाउँपालिकाको भित्र विषयमा हामी अध्ययन गर्न सकेका छैनौँ, कहाँ किन छ, कसरी छ, को नेतृत्व कस्तो भन्ने कुरा। त्यसो भए हुनाले अलिकति रिसर्चलाई बढी फोकस गर्नुपर्छ। अहिले हामी हेऱ्यौँ भने अमेरिकाको सबै चाहिँ विभिन्न सङ्घ संस्था मार्फत नेपालमा आएर नेपालको चाहिँ भूगोल, नेपालको इतिहास, नेपालको चाहिँ युवाहरूको मनोभाव सबै खालको त्यो उसले रिसर्च गरिरहेछ। अस्ति मात्रै काठमाडौँमा के भएको रहेछ भनेपछि यो खास अब विद्यार्थी सङ्गठनहरूलाई चाहिँ काठमाडौँका निजी स्कुलहरूलाई त्यहाँ छिर्न नदिने, तर चाहिँ अमेरिकन युथ काउन्सिल भन्ने एउटा संस्था रहेछ। त्यसपछि त्यो अमेरिकन युथ काउन्सिल भन्ने संस्था काठमाडौँका पुरै निजी स्कुलमा जाने आजभन्दा 10 वर्ष अघि। अनि त्यहाँ कस्तो खालको रिसर्च गरिरहेको रहेछ भने अब साँच्चीकै तपाईँको देशमा कस्तो खालको नेतृत्व चाहनुहुन्छ तपाईँले, जुन खालको एउटा अलिकति बालेनलाई विशेष टार्गेट गरे जस्तो देखिन्छ कि कस्तो खालको नेतृत्व चाहनुहुन्छ तपाईँहरू, अनि यहाँ कस्तो आइडिया हुन्थ्यो जस्तो लाग्छ, सबै उसले चाहिँ डाटाहरू तयार पारे जस्तो देखिन्छ कि। अनि उसले हाम्रो युवाहरूलाई चाहिँ अलिकति वास्तविक भन्दा अवास्तविक कुरामा चाहिँ अलिकति जोड दिए जस्तो उसले चाहिँ त्यसरी त्यसरी अलिअलि देखिन्छ भने हामी पनि अलि चाहिँ रिसर्च गर्न जरुरी छ। हाम्रो समाजले के चाहन्छ, हाम्रो समाजको वास्तविक आवश्यकता के हो, यिनै विषयहरूलाई चाहिँ बढी चाहिँ हामी जोड दिनुपर्छ। र अन्तमा म फेरि चाहिँ यो मिडियालाई विशेष धन्यवाद दिन चाहे। यो मिडियाले आगामी दिनहरूमा पनि यस्तै खालका चाहिँ रचनात्मक र समाज सुधारका कामहरू गर्दै जाओस्। र सबै साथीहरूलाई पनि म विशेष धन्यवाद दिन चाहे। आफ्नो व्यस्त समयका बावजुद पनि यहाँ चाहिँ आउनुभयो, त्यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष त मिडियालाई नै हाम्रा चाहिँ यी शब्दहरू हामीलाई चाहिँ एउटा प्लेटफर्म चाहिँ दिएकोमा म विशेष धन्यवाद दिन चाहन्छु मिडिया टिमलाई। र आगामी समाज परिवर्तन साँच्चीकै गर्ने हो भने त्यो एकजना त म भनेर हुन्न, सबै लागौँ, सबै जागौँ, सबै मिलेर मात्रै सम्भव छ, एकता नै बल हो भन्ने कुरा चाहिँ म राख्दै मेरो चाहिँ भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार।
सबभन्दा पहिला जलजला टिभीलाई विशेष धन्यवाद। आज जुन एउटा पवित्र उद्देश्य राखेर अबको पालिका कस्तो हुनुपर्ने र पालिकाको नेतृत्व कस्तो चुन्ने भन्ने विषयक अन्तर्क्रियात्मक छलफलमा हामी उपस्थित हुन पाएका छौँ। यो उपस्थिति दाङमा रहनुहुने रोल्पाबाट आएर बसेकाहरूको हकमा अन्तर्क्रियात्मक कार्यक्रम छलफल चलाउने भन्ने उद्देश्यले मलाई यहाँ निमन्त्रणा गरेर आफ्ना केही लागेका कुराहरू, विचारहरू व्यक्त गर्ने जुन एउटा प्लेटफर्म बनाउनु भयो, त्यसको लागि म सबभन्दा पहिला धन्यवाद व्यक्त गर्न चाहन्छु। अब रह्यो कुरा परिवर्तन गाउँपालिकाको, म छु यति बेला दाङमा, त्यसकारण म यहाँहरूसँग के आग्रह गर्न चाहेँ भने यो विषय पनि झन्डै झन्डै अबको पालिका कस्तो हुने भन्ने नै होला। हामी अबको पालिका कस्तो हुने भन्ने विषयमा थोरै छलफल गरौँ जस्तो लाग्छ। सबभन्दा पहिला चाहिँ सङ्घीय गणतन्त्र नेपाल जसले स्थापना गर्नमा 10 वर्षे जनयुद्ध र 19 दिने जनआन्दोलनमा शहादत प्राप्त गर्नुभयो, ती वीर वीराङ्गना शहीदहरूप्रति म श्रद्धासुमन व्यक्त गर्न चाहन्छु र यति बेला स्मरण गर्न चाहन्छु। ती बलिदानीपूर्ण क्षणमा आफूलाई सफाङ्गलाई अपाङ्ग बनाएर घाइते हुनुभयो, ती घाइते योद्धाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र बेपत्ता योद्धाहरूको उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र अबको पालिका कस्तो हुने भन्ने विषयमा आफ्ना विचारहरू व्यक्त गर्ने अनुमति चाहन्छु। आफ्ना विचारहरू व्यक्त गर्दै गर्दा सबभन्दा पहिला चाहिँ म यो उपस्थितिलाई के आग्रह गर्न चाहन्छु भने यहाँहरू सबैलाई हेक्का रहोस्, व्यक्ति कहिले पनि प्रधान हुन सक्दैन, विचार र नीति नै प्रधान हो। तसर्थ जसको नीति उसकै नेतृत्व स्वाभाविकै मान्न सकिन्छ। यहाँहरूले भन्न खोजेको त्यो हो र यहाँहरूले सोचेको त्यो हो भने त्यसमा मेरो समर्थन छ। तर एउटा व्यक्ति आएर एउटा व्यक्तिले सर्वस्व चाहिँ आमूल परिवर्तन गरिहाल्छ भन्ने मान्यताको कहीँ हाम्रो संस्कृतिको विकास हुन खोजेको हो भने त्यो सबैभन्दा दुर्भाग्य र अभिशाप भोलि साबित हुन्छ। त्यसकारण यो आजको बहस आउँदो फागुन 21 को वरपर र 84 को स्थानीय तहको वरपर आउने बेला यो बहसको आवश्यकता छ। त्यति बेलाका क्यान्डिडेटहरू र त्यति बेलाका प्रतिस्पर्धीहरूको बीचमा यसरी उपस्थित बनाएर यहाँ बहस गराउनुपर्छ र विचारहरू विमर्शहरू व्यक्त गर्न लगाउनुपर्छ। त्यसैले ती विचार र विमर्श, ती नीतिहरू चाहिँ व्यक्त भयो भने त्यसका आधारमा मतदाताहरूलाई आह्वान गरेर मतदान जाहेर गर्ने वातावरण बनाउनुपर्छ। आजको आवश्यकता त्यो, मैले अनुभूति गरेको कुरा र मलाई महसुस भएको कुरा आजको आवश्यकता त्यो हो। र अबको पालिका कस्तो हुने भन्ने सवालमा हामी हाम्रै सामर्थ्यका कुरा गर्नुपर्छ। हामी यो हलभित्र 50 जना भन्दा बढी राख्छौँ भन्यो भने त्यो दिवा सपना हुन्छ। यो हलभित्र 200 जना आउनुहोस्, यहाँ कार्यक्रम छ, सहभागी हुनुहोस् भन्यो भने त्यो व्यर्थ हुन्छ। हाम्रो नेपालको स्रोत साधन हामीले प्राप्त गर्ने हाम्रो पालिकाको बजेट, हामीले प्राप्त गर्ने हाम्रो प्रदेश सरकारको बजेट, हामीले विनियोजन गर्ने सङ्घीय सरकारको बजेटलाई आकलन गर्न पहिलो जरुरी र आवश्यकता छ नेतृत्व गर्न जाने नेतृत्वले। दोस्रो कुरा, बाहिरबाट जसरी आकलन गरेर म त्यहाँ गइसकेपछि आमूल परिवर्तन गरिहाल्छु, काया पलट नै गरिहाल्छु भन्ने आकलन गरेको हुन्छ, त्यति सहज त्यहाँ गएपछि हुन्न भन्ने कुरा आजै स्मरण गर्नुपर्छ। र नेपालको संविधान 2072, स्थानीय सरकार सञ्चालन ऐन 2074 अध्ययन गर्न र पढ्न आवश्यकता छ। त्यो सबै पढ्यो भने मैले स्थानीय सरकार सञ्चालन ऐन अनुसूची 8 मा गएर 22वटा अधिकार सहितको कानुन बनाउन पाउने हो। मैले कस्ता कानुन लिएर मेरो जनतालाई भनौँ, मेरो नागरिकलाई, मेरो पालिकालाई समृद्ध बनाउन सक्छु भन्ने पालिका प्रमुखले सोच्ने हो। न्यायिक समितिको संयोजक उपप्रमुखले यो पालिकाको चाहिँ अन्यायमा परेका नागरिकहरूलाई न्याय कसरी दिने, कानुनप्रति चाहिँ जानकार नभएकाहरूलाई कानुनप्रति जानकार बनाउने मैले कसरी ओरिएन्टेसन चलाएर मेरो नागरिकलाई, मेरो पालिकालाई समृद्ध र समुन्नत पालिकातिर लैजाने भन्ने कुरा बुझ्न पहिलो आवश्यकता छ। दोस्रो, वडा अध्यक्षका क्यान्डिडेटहरूले म स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 12 लाई पुरै पढ्न जरुरी छ। दफा 12 मा वडा अध्यक्षको काम, कर्तव्य र अधिकार 35वटा छ, पालिकाको 22वटा छ। वडा अध्यक्ष त्यति शक्तिशाली र पावरफुल छ भन्ने कुरा पहिला कानुन पढ्न आवश्यक छ। त्यो शक्तिशाली र पावरफुल छ भन्दा आफूलाई दम्भ र घमण्डका साथ ठुलो मान्छे छ, ठुलो मान्छे हुन्छ भन्ने मान्यताको विकास गरेर गयो भने त्यो दुर्भाग्य हुन्छ। म त्यहाँ जाँदै गर्दा म अब जनताको रैती हो, म जनताको कारिन्दा हो, त्यसकारण म अब रैती बन्न तयार भएँ। अब मेरो मान शान सम्मान त्यो ठुलो मान्छे बन्ने दिन गए। अब म बोल्दा पनि विचार गर्नुपर्छ, नीति र विचारमा रहेर बोल्नुपर्छ, म कहीँ गएर बस्दा पनि विचार गर्नुपर्छ। त्यसकारण म अब सार्वजनिक व्यक्ति रहेँ, सार्वजनिक व्यक्ति भएँ भन्ने पहिलो प्रण र प्रतिबद्धता गरेर उम्मेदवार हुने यो दृढ सङ्कल्प राख्नुपर्छ र दृढ सङ्कल्प गर्नुपर्छ। त्यसो भयो भने पालिका अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष सफल हुँदै गर्दा कार्यपालिका सदस्य र कार्यपालिका सफल हुन्छ। कार्यपालिका र कार्यपालिका सदस्य सफल हुँदा नगर सभा सफल हुन्छ, सभा सफल हुँदा समग्र पालिका सफल हुन्छ। पालिका सफल हुनका लागि अब उदाहरणका लागि 1 2 3 गरेर कुरा गरौँ। हामीलाई आवश्यकता छ पिउने पानीको, तर हाम्रो चाहिँ चुनावी प्रतिबद्धता र नारा छ स्मार्ट पालिका बनाउने। अनि कहाँ हो काम, कहाँ हो नीति र विचार, अनि कहाँ मेल खायो त? अब ठुला कुरा गर्ने बन्द गर्नुपर्छ। ठुला कुरा गर्नेहरूलाई मतदान गर्नुहुन्न। विचार विधिमा रहेर, विचार संविधानमा टेकेर, विचार यथार्थपरक र त्यहाँको आवश्यकता पुरा गर्ने गरी जसले लिएर आउँछ त्यसलाई मतदान गर्नुपर्छ। त्यसो गर्दा मानव एउटा उदाहरणका लागि अहिले हामी घोराईमा छौँ, परिवर्तनमा जाउँला अहिले केही छिन। घोराईमा रहँदा यहाँबाट सैगा जानका लागि कम्तीमा पनि हामीले सैगाको लाखुरी बजारमाथि चाहिँ वडा कार्यालय रहेको ठाउँमा सम्मलाई पहिलो पिच हामीले परिकल्पना गर्नुपर्छ, त्यो आवश्यकता हो। तर हामीले गर्नुपर्ने त्यो थियो, हाम्रा कार्यकर्ता र भोट ब्याङ्कलाई चाहिँ सुरक्षित गर्नका लागि त्यहाँको डाँडामा गएर दुई चार घरलाई र केही समुदायलाई मात्रै, केही व्यक्तिहरूलाई मात्रै पुग्ने गरी पिच गऱ्यौँ भने त्यसको अर्थ छ? त्यसले के उपलब्धि दिन्छ त? दुई चारजनाको सन्तुष्टि र आत्मरति बाहेक अरू त्यहाँ उपलब्धि त हुँदैन। त्यसकारण अबको पालिकामा सबैभन्दा पहिला पिउने पानी कहाँ छैन, घर घर पिउने पानी दिन सकिन्न भने पनि टोलमा 4 घर, 5 घर, 8 घर, 10 घरको बिचमा पिउने पानी पहिलो निशर्त उपलब्ध गराउने, जो संविधानको धारा 30 र धारा 35 ले भन्छ। नागरिकले मुद्दा हाल्यो भने मौलिक अधिकारभित्रको कुरा मुद्दा लाग्छ, त्यो गर्न जरुरी छ। त्यसपछि रोजगार दुई चारजना कार्यकर्तालाई भर्ती गरेर दुई चारजनालाई सन्तुष्टि बनाएर अघि पछि लगाएर रोजगारीको सिर्जना हुँदैन। खेतको आलीसम्म, बारीको काल्नासम्म सिँचाइ गर्ने पानीको व्यवस्था गर्ने। त्यसो भयो भने निरोगी मान्छे, खाना पाउने मान्छे भयो भने स्वस्थ भइहाल्छ। स्वस्थ मान्छे भयो भने विद्यालय जान्छ, पढ्छ, शिक्षा हासिल गरिहाल्छ। गर्नुपर्ने हामीले त्यहाँ छ उत्पादनको कुरा, रोजगारी सिर्जनाको कुरा। हामीले चुनावी प्रतिबद्धतामा के लेख्छौँ? शिक्षा, स्वास्थ्य, समृद्ध, समुन्नत, स्मार्ट। हामी कहाँ गयौँ? भर्कालोमा गयौँ, हामी फस्यौँ। हामीले अब खबरदारी गर्नुपर्छ, तपाईँ किन लेख्नुभयो, कसरी पुरा गर्नुहुन्छ? त्यसो भएको हुनाले हुने पालिका प्रमुखले के नारा ल्याउनुपर्छ भने मेरो वार्ड, मेरो पालिकाभित्र कहीँ कतै पनि ग्राभेल नगएको ठाउँमा ग्राभलिङ गरेर म ट्र्याक खोलेर बाटो जाने आवागमन सहज बनाउँछु। मेरो सहर क्षेत्रमा कहीँ कतै खाल्टाखुल्टी हुन दिन्न, म म राताराती खाल्टा पुरेर टालेर भए पनि सहज आगमन गराउँछु। सकिने र सम्भव हुने कुरा र गर्नै पर्ने कुरा हो यो। फेरि संविधानमा भनेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 को ऐनमा भनेको छ, त्यो गर्नै पर्ने कुरा। त्यसपछि मेरो पालिकाभित्र कहीँ कतै पनि कुनै नागरिकले खानेपानी पिउन पाइएन, खोलामा बर्खामा जाँदा धुमिलो, हिउँदमा जाँदा किम्ला हिँड्ने, त्यस्तो चाहिँ बगरमा गएर चाहिँ नागरिकले पानी खोज्दैछ भन्ने सन्देश र म्यासेज जाने गरी अहिलेसम्म जे जे भयो भयो, अब मेरो नेतृत्व भइसकेपछि हुँदैन, पुरा गर्छु भन्ने प्रण र प्रतिबद्धता लिएर आउनुपर्छ। तेस्रो, खेतबारीसम्म सिँचाइका कुरा मैले जो अघि गरेँ, त्यो उत्पादन भएको वस्तुको बजारको ग्यारेन्टी न्यूनतम दर रेट तोकेर, दर रेट तोक्दा कसरी, म तपाईँहरूलाई निकाससहित भनिदिन्छु। पालिकामा उत्पादन गरेको उदाहरणका लागि लसुन लगाएदेखि लसुन खन्ने बेलासम्मको ज्याला मजदुरी सबै जोड्दाखेरि कति कष्टमा उत्पादन हुन्छ, त्यो दर रेटलाई चाहिँ एकदम सरकारले ग्यारेन्टी गर्ने। अब मुनाफाको कुरा, नाफा हुने कुरा चाहिँ बजार पाएछ भने त्यो किसानको भयो, जति बजार पाउँछ त्यो किसानलाई दिने। विधि, नीति, विचार र तपाईँको चाहिँ भिजन, अनुभवको आवश्यकता छ, त्यो भयो भने सम्भव छ। अर्काको देखिसेखी मात्रै गरेर एउटा कुनै पालिकामा स्वतन्त्रमा जितेको छ अनि त्यो अलरेडी सम्पन्न र समुन्नत पालिका छ, यहाँ ठुला कुरा चाहिँ काठमाडौँको बालेनलाई हेरेर कसैले नगरे हुन्छ भन्छु म, मलाई जति गाली गरे पनि केही फरक पर्दैन। काठमाडौँको बालेनले गरेको जति रोल्पाको चाहिँ जिल्लामा जितेर रोल्पाका पालिकाहरू त्यस्तै हुन्छन् र डुम्लाका पालिकाहरू जुम्लाका पालिकाहरू हुन्छन् भने मानौँला, त्यति बेला व्यक्ति नै प्रधान हो भनिदिउँला, व्यक्ति प्रधानका कुरा जो आइरहेछन् त्यति बेला समर्थन गरिदिउँला, तर अहिले गर्न सकिँदैन। त्यसकारण बाहिरबाट हेरेर नाच्नेको चाहिँ कम्मरै भाँची जान्छ, तर हेर्नेको मनै लगान नअर्के, त्यस्ता कुरा गरेर चाहिँ हुँदैन साथीहरू। त्यसकारण यो कुरामा अबट्टा गम्भीरताका साथ विचार गर्नुपर्छ हामीले। हामी अर्को कुरा, जनप्रतिनिधिमा निर्वाचित भइसकेपछि हामी के हौँ भन्ने कुरा हामीले स्मरण गर्नुपर्छ, आफूलाई आफ्नो परिचय दिन सक्नुपर्छ। जनप्रतिनिधिमा निर्वाचित नहुँदासम्म पार्टीका उम्मेदवार हुन्छौँ कुनै न कुनै पार्टीको। यो लोकतन्त्रको सुन्दर अभ्यास, प्रतिस्पर्धा गर्छौँ, विजेता र उपविजेता हुन्छ। विजेता के हुन्छ भन्दा जनप्रतिनिधि हुन्छ के, पार्टीको उम्मेदवारी र पार्टीको प्रतिनिधि खारेज हुन्छ निर्वाचन आयोगले घोषणा गरिसकेपछि। ऊ के हुन्छ? जनप्रतिनिधि हुन्छ। त्यसो हुँदा ऊ जुन दलबाट निर्वाचित हो, जुन पार्टीबाट निर्वाचित हो, त्यो पार्टीलाई व्यवस्थै गर्ने, त्यो पार्टीका नीति विचारै लागू नगर्ने, त्यो पार्टीलाई सोध्दै नसोध्ने, त्यसो होइन। पार्टीका असली नीति विचार कार्यक्रमहरू अगाडि बढाउने संविधान सम्मत र विधि सम्मत तरिकाले आफूलाई त्यो कुर्सीमा जनप्रतिनिधिको रूप र रङ्ग दिने। त्यो कुर्सीमा रहँदासम्म, त्यो पदमा रहँदासम्म जात, धर्म, लिङ्ग मुक्त बनाउने। किन मुक्त बनाउने, कसरी भनेर सोध्नुभयो भने मलाई म के भन्छु तपाईँहरूलाई भने, सबै जात जातिको प्रतिनिधि भयो, सबै धर्म र भाषाको प्रतिनिधि भयो, सबै लिङ्गको प्रतिनिधि भयो, अनि उसँग के रह्यो त? नितान्त जनप्रतिनिधि भयो। वडा अध्यक्षले आफूलाई चाहिँ क्याबिनेटको मन्त्री बुझ्नुपर्छ, पालिकाको चाहिँ अध्यक्षले आफूलाई प्रधानमन्त्री बुझ्नुपर्छ, पालिका प्रमुखले, उपप्रमुखले उपप्रधानमन्त्री बुझ्नुपर्छ। यहाँ सरकारले आफै सरकार चिनेन, आफै सरकारले आफूलाई सरकार भन्न सकेन, दुर्भाग्य। अनि जनताले हाम्रो सरकार भन्न सकेको छैन। 10 वर्षे जनयुद्ध, 19 दिने जनआन्दोलन, त्यो सशस्त्र चाहिँ त्यो एकदम त्यो सङ्घर्षबाट प्राप्ति भएको सङ्घीयतामा दैलो खोल्दा भेटिने सरकार स्थानीय सरकार हो। हामीले त्यो परिभाषा गरेका छौँ। दैलो खोल्दाखेरि भेटिने स्थानीय सरकार हो, देखिने कहिलेकाहीँ प्रदेश सरकार हो, अनि सुन्ने सरकार भनेको सङ्घीय सरकार हो। सङ्घीय सरकार रेडियोमा समाचारमा सुन्छौँ हामीले, प्रदेश सरकारका मन्त्रीहरू कहिलेकाहीँ आएको झालक झुलुक देख्छौँ। तर हाम्रो पालिका अध्यक्षलाई साँझ पनि देख्छौँ, बिहान पनि देख्छौँ, वडा अध्यक्षलाई त दिउँसो पनि देख्छौँ, बिहान पनि देख्छौँ, साँझ पनि देख्छौँ। त्यसकारण दैलो खोल्दा भेटिने स्थानीय सरकार। अनि दैलो खोल्दा भेटिने स्थानीय सरकारले आफूलाई स्थानीय सरकारको रूपमा चित्रण गर्यो कि गरेन भन्दा गएर हेर्नुहोस्, गरे छैन। एउटा तिलोत्तमा नगरपालिकामा त्यहाँ कृष्ण प्रसाद सापकोटा हुँदाखेरि तिलोत्तमा नगर स्थानीय सरकार भनेर लेख्नु भएको थियो। मैले घोराही सरकार स्थानीय सरकार लेखौँ भने प्रस्ताव गरेँ, लेख्नु भएन। मैले लजा त भनेर स्थानीय सरकार घोराही उपमहानगरपालिका वडा नम्बर 14 लेखेको अहिले पनि छ, गएर हेर्नुहोस्, मैले लेखेको थियो। र आफूलाई जहिले पनि स्थानीय सरकारको चाहिँ प्रतिनिधि भनेर चाहिँ चिन्थे। त्यही रूपमा हामीले सेवा डेलिभरीको दियौँ। त्यही रूपमा हामीले हाम्रो नागरिकलाई चाहिँ अपनत्व हुने अनुभूति दिलायौँ जस्तो लाग्छ। तपाईँहरू अहिले पनि सर्वेक्षण गर्नुभयो भने त्यो देख्न सक्नुहुन्छ। हामीले योभन्दा बढी नभनौँ। त्यसकारण संविधान सम्मत चलेको छैन मनगत। र अन्तिममा म के भन्छु भन्दा जनप्रतिनिधि हुने व्यक्तिले जहिले पनि भोट ब्याङ्क सुरक्षित गर्ने कुराबाट मुक्त हुनुपर्छ। भोलि म के हुने भन्ने कुराबाट पनि मानसिकताबाट पनि मुक्त हुनुपर्छ। आज मैले विधि विकास गर्दाखेरि मलाई संविधानको अनुसूची 8, स्थानीय सरकार सञ्चालन ऐनको अनुसूची 8 मा दिएको अधिकार, 22वटा कानुन बनाउने अधिकार बनाउँदा मैले कुनै मान्छेलाई प्रमुख मानेर मेरो पार्टीलाई आधार बनाएर ती कानुन बनाउनुहुन्न भन्ने कुरा पहिलो हेक्का राख्नुपर्छ। त्यो बनाउँदै गर्दा मेरो स्रोत साधन के हो, मेरो आवश्यकता के हो, मेरो भौगोलिक अवस्था के हो, मेरो नागरिकको चाहिँ यहाँको चाहिँ आवश्यकता के हो भन्ने कुरालाई प्राथमिकता मानेर बजेट कार्यक्रम नीति ल्याउँदाखेरि जहिले पनि नीति ल्याउँदा विधि र विकास विचार सहितको लिएर आउने, त्यो कार्यकर्ता र सीमित मान्छे र सीमित चाहिँ पार्टीलाई मात्रै प्रमुख र प्रायोरिटी दिएर लिएर आएको आजको सत्य कुरा। त्यसकारण जेनजी आन्दोलनको आज चाहिँ यहाँ यो विद्रोह चाहिँ आएको हो। जेनजी आन्दोलन र विद्रोह त्यसै आएको होइन साथीहरू। जेनजी आन्दोलन र विद्रोह यो बेथितिका विरुद्ध आएको हो। बेथिति गरेको कुरा सत्य हो। बेथितिका चाङहरू भए, ती चाङको ज्वालामुखी विस्फोट पट्को, त्यो पट्केपछि भागाभाग हुने स्थिति आयो। यो एउटा झिल्को मात्रै हो। अब कर्मचारी, जनप्रतिनिधि सबै आफ्नो ठाउँबाट सुध्रिने, जनताले आफ्नो अधिकार माग्दै गर्दाखेरि कर्तव्य पहिला कुरा चाहिँ नबिर्सिने कुरा पनि यहाँ सिकाउनु पर्नेछ। मेरो कर्तव्य के हो भन्ने कुरा मेरो नागरिकले थाहा पाउनुपर्छ। म एउटा सचेत नागरिकको तर्फबाट मैले चाहिँ त्यो मेरो अधिकार माग्दै गर्दाखेरि अर्काको अधिकार हनन हुन्छ कि हुन्न भन्ने कुरा स्मरण गर्नुपर्छ भन्ने कुरा पनि हामीले सँगसँगै पढाउनुपर्छ र हामीले सँगसँगै आफूले पनि पढ्नुपर्छ। अर्कालाई एउटा औँला तेर्छाउँदै गर्दा तिनवटा औँलाले आफूलाई पनि सोधिरहेको हुन्छ प्रति प्रश्न भन्ने कुरा बिर्सेर नै आजको यो समस्या उत्पन्न भएको हो। त्यसकारण सेवा लिन जाने मान्छेले कस्तो अनुभूति गर्छ, त्यही सेवा लिन गएको मान्छे सेवा प्रदायक हुँदाखेरि सेवा कसरी दिने भन्दा आज अहिले पनि हेर्नुभयो भने त्यो सार्वजनिक सुनाइहरू तपाईँ देख्न सुन्न पाउनुहुन्न। स्थानीय सरकार सञ्चालन ऐन संविधानले भनेको कुरा हो, मैले भनेको कुरा होइन। कुनै पनि सङ्घ संस्था सरकारी अड्डा कार्यालयले त अनिवार्य रूपमा सार्वजनिक सुनाइ गर्नुपर्छ भन्ने छ। तर हामी चाहिँ गर्वका साथ के भन्छौँ भने यही हो, परेको बेला कुरा गर्न पनि चाहिँ आफूले चाहिँ गरेपछि चाहिँ बनेको हुन्छ वातावरण भन्ने कुरा। हामीले विद्यालयको नेतृत्व गर्यौँ। विद्यालयको नेतृत्व गर्दा 40 लाख ऋणसहितको कुनै विद्यालय, बाल विकास विद्यालयको हामीले नेतृत्व गरेका थियौँ। 40 लाख ऋण पनि फाल्यौँ, 55 लाख रुपियाँ ब्याङ्क ब्यालेन्स गरेर हामी चाहिँ त्यहाँबाट चाहिँ आफ्नो जिम्मेवारी पुरा गरेर चाहिँ मुक्त भएका। सार्वजनिक सुनाइ गरेर, सार्वजनिक सुनाइ कार्यक्रम मार्फत म यति बेला सम्झिन चाहन्छु, देव बस्नेतले जुन कार्यक्रम चलाइदिनु भयो, त्यो मेहनत गरिदिनु भयो, त्यसकारण यति धेरै कुरा सुनिदिनु भयो। त्यसकारण पालिका बनाउने कुरा यिनी हो जस्तो लाग्छ। पालिका बनाउने मान्छेले अन्तिम कुरा पालिका बनाउने ध्येय र प्रण र प्रतिबद्धता सहित मात्रै जानुपर्छ। पालिका बनाउने मान्छेले मेरो जीवन बनाउने भन्ने सङ्कल्प र साथ लिएर गयो भने असम्भव बन्दैन पालिका। पालिका बनाउने मान्छेले मैले इतिहासको एउटा स्वर्णिम अवसर प्राप्त गरेको छु, म इतिहास दर्ज गर्ने हो र मैले कर्म गर्ने हो, कर्मको फल खोज्ने होइन। मैले गरेको सत्कर्मले एउटा इतिहाससम्म युगौं युगसम्म चाहिँ परिचय दिने हो।
आफूले एउटा ब्रान्ड छोडेर जाने हो, ब्रान्ड लिएर जाने होइन भन्ने कुरा स्मरण गरेर गयो भने सम्भव छ। हिजो मोटरसाइकल चढ्थे, आज कार चढ्ने हो। हिजो चाहिँ टिनले छोया घर थियो, अब बिल्डिङ बनाउने हो भन्ने सपना र हिजो चाहिँ परिवर्तन गाउँपालिका नै थियो, परिवर्तन गाउँपालिकाको चाहिँ नेतृत्व गर्ने, अब घोराईको सहरमा चाहिँ घर बनाउने भन्ने सपना बोकेर आएपछि बन्छ पालिका, बन्छ वडा? बन्दैन। त्यसकारण यही खबरदारी र यही सचेतना चलाउने कुरामा वीरेन्द्रजीले जुन शुभारम्भ गर्नुभयो, यसका निमित्त तपाईँलाई धेरै धेरै धन्यवाद। अब तपाईँले हुनेवाला क्यान्डिडेटहरूको बिचमा यो बहस चलाउनुहोस्। को हो तपाईँ क्यान्डिडेट भन्नुहोस्, तपाईँको विचार, तपाईँको यो पालिका कसरी बनाउने भन्ने विचार ल्याउनुहोस्। त्यो विचार कहाँ गर्नुहोस् व्यक्त भन्दा त्यो विचार गाउँको बृहत्तर एउटा जनताको र समुदायको बिचमा गर्नुहोस् र त्यहाँ जे आवश्यकता छ त्यो आवश्यकता कसरी पुरा गर्नुहुन्छ भन्ने विचार त्यहाँ व्यक्त गर्न लगाउनुहोस्। यसो भयो भने तपाईँको कार्यक्रमले सार्थकता पाउँछ र तपाईँको मेहनतको चाहिँ उपलब्धिको चाहिँ महत्त्व हुन्छ। त्यसै तपाईँको पसिना खेर जान्छ, बोल्ने बोल्दै जाने, गर्नेले जे जे गरेको छ त्यो गर्दै जाने अहिलेसम्मको परिपाटी र सिस्टम छ। यसको अन्त्य गर्नुपर्छ भन्ने मान्यताका साथ एउटा पवित्र उद्देश्यका साथ जुन थालनी गर्नुभएको छ, यसको सफलताको शुभकामना व्यक्त गर्दै मेरा यति धेरै कुरा सुनिदिने यहाँहरूले धैर्यता देखाइदिनु भयो, यसका निमित्त आभार प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
मेरो नाम चाहिँ रमेश खड्का। एड्रेस हेर्नुहुन्छ भने म परिवर्तन गाउँपालिका 3 तल्लो केउरी चाहिँ मेरो घर। विशेष गरी आजको कार्यक्रम सञ्चालन गर्ने हाम्रो वीरेन्द्र दाईलाई विशेष विशेष धन्यवाद। आजको आयोजक यस जलजला टिभी प्रणालीद्वारा यस आयोजित गाउँपालिका अन्तरक्रिया कार्यक्रममा आफ्ना केही भनाइ राख्दैछु। मसँग त्यस्तो राख्नुपर्ने विषय त केही पनि छैन, तर आएको अवसरलाई सदुपयोग गरौँ, एउटा बोल्ने अवसर पाएकोमा अन्तर्निहित प्रतिभा प्रस्फुटन गर्नुपर्छ भन्ने हिसाबले आफ्ना भनाइहरू राख्दैछु। हाम्रो परिवर्तन गाउँपालिका एउटा भौगोलिक हिसाबले हेर्नुहुन्छ भने विकटता भएको गाउँपालिका हो, जसमा हेर्नुहुन्छ भने हाम्रो गाउँपालिकालाई विकसितै बनाउन सकिन्छ। जस्तो हामीले आशा पनि सोचेभन्दा धेरै गर्नु हुँदैन, किनकि स्रोत साधन कति छ त, त्यो स्रोत साधन सही ठाउँमा प्रयोग भएको छ कि भएको छैन त भन्ने कुरामा भर पर्छ कि। जस्तो स्रोत साधन जति आर्थिक हाम्रो बजेटले कति भ्याउँछ त, हाम्रो बजेटले कति विकास गर्नुपर्ने हो त, त्यो बजेट सही ठाउँमा सदुपयोग भएको छ कि भएको छैन त, करप्सन कहाँ हुन्छ त, यो कुरा चाहिँ जान्न जरुरी छ क्या। त्यही भएर हामीले जति आशा गर्नुपर्ने हो त्यो धेरै आशा गरेको हो कि साँच्चीकै विकासै नभएको कि होइन। गाउँपालिकामा हेर्नुहुन्छ भने अहिलेभन्दा लगभग दिपक दाइले पनि राख्नुभयो योभन्दा थोरै अगाडि, अब अहिलेभन्दा 3-4 वर्ष अगाडि हाम्रो गाउँपालिकामा कागती सुन्तला होइन, हाम्रै सन्दर्भमा हामी केउरीकै सन्दर्भमा हेर्दाखेरि पनि हाम्रो त्यहाँको 60-70 घरधुरीले सुन्तला कागती लगाएको देखिन्छ व्यावसायिक रूपमा। त्यो परम्परागत बालीहरूलाई त्यागेर व्यावसायिक रूपमा के गर्नुपर्छ भन्ने उद्देश्यले सुन्तला कागती कसै कसैको सन्दर्भमा हेर्दा टिमुर पनि लगाएको देखिन्छ। अहिले त्यो उत्पादन एकदमै राम्रो भएको छ। त्यहाँको वातावरण इन्भाइरोमेन्ट हेर्नुहुन्छ भने कागती सुन्तला एकदम राम्रो छ, तर त्यहाँको बजार व्यवस्थापन हेर्नुहुन्छ भने जति पाउनुपर्ने हो त्यति चाहिँ छैन क्या। नपाएको चाहिँ होइन, पाएको त छ, तर जति हुनुपर्ने हो त्यति चाहिँ पाएको छैन क्या। त्योमा चाहिँ कसो कमजोरी छ त, यसमा चाहिँ सम्बन्धित निकायको ध्यान जानुपर्छ। बिचमा जुन उत्पादक र व्यवसायीले त्यति नाफा पाएको छैन योमा हेर्नुहुन्छ भने बिचमा जुन उपभोक्ताबाट ल्याउने र व्यापारीलाई बेच्ने जुन बिचमा एउटा हुने यो एउटा बजारमा ल्याउनको लागि जुन भनौँ न जस्तो कालोबजारी नै भनौँ कि त्यो खालको भइरहेको छ, यो चाहिँ हट्नुपर्छ। एउटा यो कृषिको सन्दर्भमा भयो। अर्को हेर्नुहुन्छ भने हाम्रो गाउँपालिकामा अरू अरू तरिकाबाट जस्तो विकास हुनुपर्ने हिसाबमा होस् होइन, योमा चाहिँ जति हुनुपर्ने त्यति भएको छैन जस्तो चाहिँ मलाई लाग्छ।
अब धेरै कुरा राखिनँ, व्यस्त समयको बावजुद आफ्ना केही भनाइहरूलाई यही अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
विशेष धन्यवाद जलजला टिभी परिवारलाई र यस परिवर्तन गाउँपालिका स्तरीय अन्तर्क्रिया कार्यक्रममा उपस्थित सम्पूर्णजनलाई नमस्कार। सर्वप्रथम त म जलजला टिभीलाई विशेष धन्यवाद दिन चाहन्छु, किनकि परिवर्तन गाउँपालिका स्तरीय अन्तर्क्रिया कार्यक्रम आयोजना गर्नुभयो। एउटा यो राम्रो विषय हो। यो कार्यक्रम चाहिँ माथि गएर भोलि अन्य वडाहरू पालिकाहरूमा पनि गर्न आवश्यक छ र यहाँ जति उपस्थित हुनुभयो केही कुरा कसैले त राखिसक्नुभयो र केही राख्न पनि बाँकी नै छ। सबैले आफ्नो कुराहरू व्यक्त गरिराख्नु भएको छ। मैले धेरै समय त लिएन, त्यही पनि केही कुरा राख्न चाहन्छु भने विकास गर्ने कुरामा चाहिँ कुनै पनि कुरा गर्दाखेरि चाहिँ एकरूपता हुनुपर्छ र समन्वयको पाटोहरू चाहिँ हुनुपर्छ जस्तो लाग्छ। कुनै पनि काम गर्दा एक्लै व्यक्तिले मात्रै चाहेर केही पनि सम्भव हुँदैन। अब हामीले चाहिँ अब मानव स्थानीय तहहरूमा वडाहरूमा सरकार चुन्ने क्रममा पनि हाम्रोभन्दा राम्रोलाई चाहिँ अगाडि बढाउनुपर्छ जस्तो लाग्छ मलाई। त्यही भएर जति पनि हामी युवा साथीहरू सबै आफ्नो वरिपरि छरछिमेकमा पनि यो कुरा चाहिँ सबैलाई बुझाउन पनि जरुरी छ। त्यही भएर हामी सबै युवाहरू चाहिँ एकजुट भएर अगाडि बढौँ। आउने दिनमा आउने चुनावमा चाहिँ परिवर्तन गाउँपालिकामा सक्षम व्यक्ति छानौँ। वडादेखि लिएर गाउँपालिकासम्म हामीले कसले गर्न सक्छ, कोसँग क्षमता भिजन छ, को मान्छे एक्टिभ छ र कसले सबैलाई मिलाएर लान सक्छ र हाम्रो गाउँपालिका स्थानीय तह राम्रो बनाउन सक्छ, त्यस्ता व्यक्तिलाई हेरौँ। त्यही भएर यहाँ उपस्थित सम्पूर्णलाई विशेष धन्यवाद दिँदै यो जलजला टिभीलाई धन्यवाद दिँदै धेरै भूमिका नबाँधी म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
दाङमा रहनुभएका, रोल्पाबाट दाङमा झरेर यतै बस्ने अथवा कोही अध्ययनको सिलसिलामा हरेक हिसाबले दाङमा रहनुभएका सचेत युवा विद्यार्थी र नागरिकहरूलाई एउटा बहसको थलो निर्माण गर्ने हाम्रो आदरणीय दाई र यो आयोजकको हिसाबमा जलजला टिभी प्रणालीलाई सुरुमा म हार्दिक धन्यवाद दिन चाहन्छु। र उपस्थित तपाईँ हामी सबै समाजलाई केही गर्नुपर्छ, समाजलाई बनाउनुपर्छ र समग्र देशको अवस्था सुधार गर्नुपर्छ भन्ने थोरै भए पनि केही हुटुटी बोकेर उपस्थित सम्पूर्णमा म नमस्कार भन्न चाहन्छु। यो बहस कस्तो हुनुपर्ने हो र कस्तो गराउनु पर्ने हो भन्दा आयोजकले एउटा पाटोमा तयारी गर्नुभएको थियो। हाम्रो उपस्थिति र चासो राख्ने मान्छे कस्तो अथवा कति आउनुभयो त उहाँको मुख्य कुरा हो। र हामी सङ्ख्यात्मक हिसाबले भन्दा पनि गुणात्मक हिसाबले काम गर्नुपर्छ। सङ्ख्यामा डजन डिटरमाइन, यसलाई धेरै व्याख्या नगरौँ। र म रोल्पाबाट दाङ झरेको, रोल्पाको परिवर्तन गाउँपालिका वडा नम्बर 3 मा जन्मेको एक आफूलाई विद्यार्थी, युवा विद्यार्थी कहलाउने नागरिक हुँ, यो देशको नागरिक हुँ। र मैले यो समाज, यो देशको निम्ति कहीँ कतै चिन्ता र चासो गर्नुपर्छ भन्दै आजका दिनसम्म आइपुग्दा कहीँ कतै सक्दो भूमिका खेलेको छु र खेलिराख्नेछु भन्ने कुरा सबैभन्दा पहिला तपाईँहरूमाझ मैले राख्न चाहेँ। र विशेष त हाम्रो रोल्पाको परिवर्तन गाउँपालिका, जहाँ थुप्रै परिवर्तनका संवाहक बनेका देशका नेतृत्वहरू खेले, हुर्किए, जन्मिए, हुर्किए र खेले र आज देश हाँक्दैछन्। तर हाम्रो परिवर्तन गाउँपालिका साँच्चै परिवर्तन भएको छैन। यो हिसाबले हामीले यो कार्यक्रम आयोजना गरिरहेका छौँ। कसरी अब हामीले आलोचना भन्दा काम गर्न सकिन्छ भन्ने हिसाबले यो बहसको सुरुवात भएको छ। यो एउटा सुरुवात हो। यो हामीले जिल्ला बाहिर गर्नुपर्ने अवस्था छ। अब उहाँहरूलाई मैले आयोजक कमिटीलाई के आग्रह गर्न चाहन्छु भने छिट्टै आफ्नै जिल्ला, आफ्नै पालिकाभित्र जाउँ र साँच्चीकै परिवर्तनलाई परिवर्तन गर्ने हेतुका साथ लागौँ। को को कहाँ कहाँबाट लाग्न सकिन्छ लागौँ, तर हाम्रो लागि हामीले नगरे हुने छैन। यो कुरा सबैले मनन गर्नुपर्छ। र म धेरै भूमिका बाँच्न चाहन्न, समय छोटो छ है। हामीले एउटा पछिल्लो समय देशको विकसित घटनाक्रमलाई हेर्दा 1997 देखि 2012 भित्र जन्मेका युवाले जुन विद्रोह गरे, यही विद्रोहलाई टेकेर दाङमा अध्ययन गरे पनि आफ्नै पालिकाभित्र जेनेरेसन जेड, जसलाई जेनजी भन्ने गरिन्छ, त्यो एउटा टिम, एउटा सहयोगमा तोकेर गएको छौँ। त्यो टिमले गाउँपालिकालाई समृद्ध बनाउन, गाउँपालिकाले नपुगेको ठाउँमा आफ्नो ध्यान केन्द्रित गर्दै केही मागहरू पेश गरेका छौँ। यो हामीले तपाईँहरूलाई पनि जानकारी गराएका थियौँ। समग्र परिवर्तनका युवाहरूलाई पनि समेटेर सक्दो खबर गरेर उहाँहरूको सबैको भावना बुझ्ने गरी यो पेश गरेका छौँ। र यही 24 गते, आज 21 गते भयो, यही 24 गते परिवर्तन गाउँपालिकाको सरकारसँग त्यहाँका जेनेरेसन जेडको चाहिँ वार्ता छ। योमा पनि हामीले दाङबाट कति सहभागी हुन सक्छौँ यसमा चाहिँ समन्वय गरेर योमा हुनुपर्नेछ। र हामीले करिब करिब 16वटा मागहरू बुझाएका छौँ। अन्य कुराहरू थुप्रै छन् छुटेका कुराहरू, तिनले समेट्नु पर्नेछ। र फेरि पनि म भन्न चाहन्छु, साँच्चीकै आलोचना मात्र गरेर पुग्नेवाला छैन। अघि पनि थुप्रै हाम्रो आदरणीय व्यक्तित्वले भन्नुभयो, नीति विधिभित्र रहेर हाम्रो स्रोत र साधनलाई कति प्रयोग मात्र होइन उपयोग गर्न सकिन्छ भन्ने कुरा हाम्रो नेतृत्व अथवा पालिका स्तरका जितेर जाने हाम्रा नेतृत्वहरूले बुझ्न आवश्यक छ। आफ्नो क्षमताको प्रयोग आफ्नो पालिकाभित्र कसरी गर्ने भन्ने कुरा एकदमै मनन गर्न जरुरी छ। कसरी मनन गर्न जरुरी छ भन्नुहुन्छ भने त्यो नीति र विधिभित्र आफ्नो अधिकार क्षेत्र के के पर्छ यो कुरा एकदमै अध्ययन गर्नु जरुरी छ। मैले देखेको जो व्यक्ति शिक्षित छ त्यसले सुरुवात गर्न सक्छ, तर हाम्रो बाउ पुस्ता र बाजे पुस्ताको कहीँ कतै शिक्षा लिने कुरामा अपुग छ, तर हामीलाई नेतृत्व उहाँले गरिरहनु भएको छ। त्यसैले चाहिँ अब शिक्षित अलिकति नेतृत्व गर्न सक्ने, अलिकति समाजलाई बुझ्न सक्ने, बदलिँदो जीवनशैली र परिवर्तनशील समाजको नेतृत्व गर्न सक्ने खालका नेतृत्व हामीले पठाउनुपर्छ। यो हामीले यहाँ बोलेर भन्दा पनि अब एकचोटि चाहिँ साँच्चीकै नेतृत्व गर्ने व्यक्तिहरूको माझमा गएर प्रत्यक्ष भिजन के के छ भन्ने कुरा समीक्षा गर्न जरुरी छ। र मैले अब के भन्न चाहन्छु, मुख्य कुरा हामीले कस्तो गर्ने, के गर्ने र के नगर्ने भन्ने कुरा छुट्याएर समाजमा आफ्ना विचारहरू प्रकट गर्नुपर्छ। अघि हाम्रो पूर्व घोराही उपमहानगरपालिका 14 का वडा अध्यक्ष थुप्रै कुरा राख्नु भएको छ। उहाँले भने जस्तै हामीले आफ्नो काम, कर्तव्य र अधिकार क्षेत्रभित्र रहेर जुनसुकै जिम्मा लिँदा पनि जिम्मेवारीपूर्वक लिने गरी अगाडि बढ्नुपर्छ। बोल्यो सक्यो त्यो होइन, अब जति बोल्या छ त्यति गर्ने गरी सोच्नुपर्छ। हिजोका दिनमा के भयो भन्ने कुरा समीक्षा गर्ने पाटो भए, अबका दिनमा के गर्ने भन्ने कुरा मुख्य कुरा हो। त्यसैले चाहिँ अब हामी सामाजिक सञ्जालमा अमेरिका पुगेको, अमेरिका बनाएका कुरा गर्ने होइन, साँच्चीकै फिल्डमा आएर जति सकिन्छ त्यति योगदान दिने हो। अर्को कुरा युवा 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 भन्ने गरिन्छ, युवाको कति पुग्ने हो, कस्ता युवा आउने हुन् होइन। 60 वर्षको मान्छे जोस जाँगरसहित काम गर्छ, 16 वर्ष 20 वर्षको लक्का जवान जहाँ टक्सी खाएर हिँड्छ भने त्यसलाई पनि धेरै युवा मान्न सकिन्न। अब हामी साँच्चीकै युवा भन्ने र सचेत युवाहरूले बुझ्नुपर्ने यो आवश्यक छ। हेर्नुहोस् होइन, उसले आफ्नो कर्म गर्ने हिसाबमा अर्को फिल्डमा लगानी गर्छ, अर्को काम गर्छ, तर केही समय निकै स्वार्थको निम्ति आएर समाजको नेतृत्व गर्न खोज्छ भने त्यसले सक्दैन, क्षणिक समयले पुग्दैन। हेर्नुहोस्, साँच्चीकै समाजमा निस्वार्थ रूपमा, निस्वार्थ भावनाले जनताको सेवा गर्छु, आफूलाई पनि म चाहिँ सेवामा समर्पित गर्छु, समाजको नेतृत्व गर्छु भनेर आउने युवालाई चाहिँ साथ दिनुपर्छ। यो मुख्य कुरा रह्यो। र पछिल्लो समय जुन देशको स्थिति छ निकै विकराल छ, हेर्नुहोस्, निकै कहीँ कतै समस्यामा छ, हेर्नुहोस् होइन। हामीलाई देखाउने आफ्नो व्यक्ति केन्द्रित, पात्र केन्द्रित बनेर जुन आएका छन् उहाँहरू कुन स्वार्थ लुकेको छ हामीले अहिले अध्ययन गरेर बोल्नुपर्छ। अब होइन, परिवर्तनको सवालमा भन्नुहुन्छ भने थोरै समय लामो बन्दैका छ, म छुटाउने क्रममा छु। परिवर्तनको सवालमा भन्नुहुन्छ भने थुप्रै युवा हुनुहुन्छ, कोही बाध्यताले विदेश जानुभएको छ, कोही रहरले परदेश जानुभएको छ, कोही देशमै हुनुहुन्छ, तर समाजमा चाहिँ सामाजिक काम गर्ने रीति यतिभरि गर्नुहुन्न, तर सामाजिक सञ्जालमा उहाँका कमेन्टहरू, उहाँका लेखाइहरू, यहाँका बुझाइहरू ती थुप्रै चाहिँ होइन एकैचोटि परिवर्तन गाउँपालिका काया पलट गर्ने जस्तो आइरहेको हुन्छन्। अब हामी युवा विद्यार्थीहरूले के बुझ्नुपर्छ भने अध्ययन बिनाको बोली काम छैन। समग्रमा कुनै पनि संस्थामा छिर्नु छ, कुनै पनि समाजको नेतृत्व गर्नु छ भने त्यो समाज र संस्थाको विषयमा प्रष्ट जानकारी भएर बोल्ने लेख्ने गरौँ र त्यही अनुसार सबैलाई काम गर्न अभिवृद्धि गरौँ। र हामीले बोल्ने होइन, गर्ने मान्छेलाई सपोर्ट गर्ने गरी अगाडि बढ्नुपर्छ। समाजको लागि योगदान कसले गरेको छ, समाजको लागि समय कति कसले खर्च छ, त्यो कुरो अहिले अध्ययन गरेर बोल्नुपर्छ। थुप्रै साथीहरूलाई मैले त्यो अध्ययन गर्न चाहेँ, अध्ययन गर्न अनुरोध गर्न चाहेँ। नेतृत्व गर्ने मान्छेले के गरे थोरै म सुझावको रूपमा राख्न चाहन्छु। प्राथमिकता र आवश्यकताको आधारमा विकासको पहल गर्नुपर्छ होइन। उपभोक्ता समिति गठन गर्दै गर्दा टुक्रै बजेटहरूले चाहिँ काम गर्दैन। अब केन्द्रीकृत हिसाबले होइन, वार्षिक हिसाबले चाहिँ अलिकति चाहिँ 50 छुट्याउने ठाउँमा 1 लाख छुट्याउनेलाई पूर्ण रूपमा र दिगो रूपमा होइन केही वर्ष पर पुगोस् त्यो विकासले। अहिले सामान्य उदाहरणमा परिवर्तन 3 को बासिन्दा त्यहाँ 100 भन्दा बढी चाहिँ टुक्रे बजेट छन्। 50 खानेपानीमा, 50 पाइपमा, 50 कुवामा, 50 बाटोमा, त्यो हुँदैन, त्यसले चाहिँ काम बन्दैन। प्राथमिकता र आवश्यकता कहाँ हो त्यसको आधारमा विकासको पहल गर्ने र काम गर्ने गरी सही मान्छेलाई अथवा विकास सम्बन्धी केही बुझेको मान्छेलाई दिन आवश्यक छ। दोस्रोमा सुरुमा स्वास्थ्य क्षेत्रलाई राम्रो बनाउन आवश्यक छ। किन भन्नुहुन्छ भने मान्छे स्वस्थ हुँदाखेरि घर गाडी विकास निर्माण सोच्छ, जब ऊ बिरामी हुन्छ उसले सोच्ने भनेको म कसरी निको हुने, त्यो कुरा चाहिँ स्वास्थ्य क्षेत्रलाई खानपानदेखि बसाइ उठाइदेखि सबै हिसाबले चाहिँ पालिका स्तरमा स्वास्थ्य क्षेत्रलाई चाहिँ पहिलो प्राथमिकतामा राख्नुपर्छ। जो मान्छे स्वस्थ हुन्छ उसले कुनै पनि काम गर्न सक्दैन। जब मान्छे रोगी हुन्छ उसले पहिलो काम सोच्ने भनेको म कसरी स्वस्थ हुने मात्र सोच्न सक्छ। त्यसैले स्वास्थ्यलाई एक नम्बर प्राथमिकता राख्नुपर्छ। यसै गरी दोस्रोमा शिक्षा र रोजगार। हामी विदेश किन जान्छौँ? त्यहाँ रोजगारको सम्भावना छ, त्यहाँ श्रमको मूल्य छ, त्यसै विदेश जान्छौँ। त्यसैले चाहिँ शिक्षित बनाएर त्यो शिक्षालाई चाहिँ रोजगारमा कसरी कन्भर्ट गर्न सकिन्छ त्यो कुरालाई चाहिँ पालिका स्तरका नेतृत्वले ख्याल गर्न जरुरी छ। तेस्रो नम्बरमा छ कृषि र व्यापार। थुप्रै कुरा आउँछन्, उत्पादन हुन्छ, बजार छैन। बजार कसले खोज्ने हो? बजार खोज्ने मुख्य जिम्मेवारी कसको हो भने स्थानीय सरकारको अवश्य हो। किनकि स्थानीय सरकारले भनौँ हाम्रो रोल्पाको परिवर्तनमा उत्पादित लसुन र आलुलाई आवश्यकताको आधारमा चाहिँ होइन थबाङतिर सेल गर्ने, अलि माथितिर त्यहाँको सरकारसँग समन्वय गर्ने, अझ पूर्वी भेगतिर त्यो क्षेत्रका त्यो क्षेत्रमा अर्को सिजनमा आलु उत्पादन हुन्छ त्यसलाई तलतिर झारिदिने, त्यो मध्यस्थको भूमिका सरकारले खेल्नुपर्छ। होइन भने बिचौलिया नाम धारण गरेका किसानबाट सस्तो मूल्यमा किन्ने र बजारमा ल्याएर महँगो मूल्य पार्ने, आफू मोटाउने, किसान भने वर्षौँ दुःख गरेर दुःखैमै बिलाउने गरी काम भइरहेछ। र रोजगारको कुरा मैले अघि जोडेँ, हामीले श्रमको मूल्य गरिदिनुपर्छ। सामान्य उदाहरण दिन चाहन्छु, सडकका पेटी बन्छन्, सडकका कुला बन्छन्, तिनी मान्छेहरू दिन रात श्रम गरेर 800 कमाउँछन्। अब त्यो सिस्टमलाई हटाएर कस्तो ल्याउन सकिन्छ भने सामान्य उदाहरण, हामीले मजदुरलाई अब ढ्यारीको रूपमा होइन, सरकारले चाहिँ नियुक्ति गर्नुपर्छ। कम्तीमा 50 जना परिचालन गरेर चाहिँ आफ्नो सेरोफेरो आफ्नो पालिकाभित्र भएका पेटीलाई चाहिँ निजी सहयोगलाई 3 महिनाको लागि ल 50,000 दरले उनीहरूले काम पाउँछन्। उनीहरूले सरकारले चाहिँ एउटा पोलिसी बनाइदिन्छ, त्यहीमा बसेर काम गर्छन् र उनीहरूले काम ठग्न पाउँदैनन्। त्यो सिस्टम विदेशमा छ, अथवा त्यहाँबाट हामीले सिक्नु त पऱ्यो कम्तीमा, गराउन नसके पनि सिक्नुपर्छ, हामीले सिस्टममा बसाल्नुपर्छ। होइन भने झ्याले ढ्यारीमा गराउँदाखेरि उनीहरूले काम ठग्ने, काम राम्रो नहुने, अपरिपक्व हुने टाइपको बन्छ, त्यस्तो छ। अर्को नीति विधि भित्र टेकेर जाँदाखेरि कहीँ कतै जनताको आवश्यकता पुरा नहुन सक्छ, त्यो चाहिँ व्यावहारिक कानुनलाई पनि टेक्नुपर्छ कहीँ कतै। त्यो पाटो पनि पालिका स्तरका नेतृत्व अबका दिनमा सोच्नुपर्छ। बाँकी त अब समाजको हित र जनताको जित हुने गरी सोच्ने हो भने बिस्तारै संस्कार बस्दै जान्छ। आफ्नो स्वार्थ, आफ्नो व्यक्तिगत लाभ, आफ्ना आफन्तहरूलाई सेटल गर्ने पाटोमा क्षमता र शैक्षिक योग्यताको आधारमा समेट्नुपर्छ। होइन भने आफूलाई चुनावमा सहयोग गरेरै हकमा अशिक्षित छ भने त्यसलाई पनि माथिल्लो स्तरमा लिएर काम गराउने भने त्योभन्दा शिक्षित मान्छे छुट्छन् अथवा त्यो दिएको जिम्मेवारी पूर्ण रूपमा पुरा नहुन सक्छ। यी पाटोहरूलाई चाहिँ कसरी चाहिँ समेट्ने र अबका दिनमा यो जसरी विज्ञान र प्रविधिले समग्र विश्वलाई नै विकासको गतिमा डोर्याएको छ, यो पाटोमा अगाडि बढाउनु जरुरी छ। अघि भने जस्तै पात्र केन्द्रित हुने हो भने स्रोत साधनको उपयोग सबैभन्दा कम काठमाडौँमा छ, तर काठमाडौँको मेयर सबभन्दा टपमा हुनुहुन्छ प्रचारको हिसाबले। म पनि युवा हो, उहाँ पनि युवा हो, तर काठमाडौँ महानगरपालिकाले आफ्नो स्रोत र साधनलाई कति उपयोग गरेको छ हेर्न सकिन्छ। सबैभन्दा कम छ, तर पनि हाइलाइटमा किन छ भने यो मिडियाबाजी बढी भएको छ। मिडियालाई पनि निरन्तर अनुगमन अलिकति चाहिँ नियमन चाहिँ गर्न आवश्यक छ, किनकि होइन हामीले प्रचारको हकमा, फेसबुकै हकमा विचार बनाउनु हुँदैन। विचार भनेको छुट्टै कुरा हो। विचारले जो बाँधिन सक्छ त्यो मान्छे अलिकति चाहिँ सिस्टममा चल्ने व्यावहारिक हिसाबले बोल्छ, तर जुन सामाजिक सिस्टममा आएकै भरमा विचार बनाएर अगाडि बढ्ने भने सफल नभइन सक्छ। त्यसैले पात्र केन्द्रित भन्दा पनि प्रवृत्तिलाई सुधारेर अगाडि बढ्यो भने कहीँ कतै समाजको हित हुन्छ र जनताको जित हुन्छ। यो पाटो रह्यो। थुप्रै कुरा छन्। परिवर्तन गाउँपालिका हामीले 16 बुँदा पेश गरेका छौँ। त्योमा चाहिँ आउँदो 24 गते वार्ता छ, त्यसमा चाहिँ कस्तो किसिमको चाहिँ गरेर जाने यहाँ पनि परिवर्तन गाउँपालिकाका हुनुहुन्छ। हाम्रो चाहिँ परिवर्तन गाउँपालिका भित्र रोल्पा जिल्लाका हुनुहुन्छ। सबैले आफ्नो क्षेत्रबाट चाहिँ सक्दो सहयोग गरेर समग्र रोल्पा जिल्लालाई विकास र निकास दिन, हिजोको मान्छेले गरेका त्याग, बलिदान, समर्पणलाई सुरक्षा गर्नको निम्ति हामी सबै आफ्नो पाटोबाट लाग्नुपर्छ। पछिल्लो समयमा जुन युवाको अलिकति वितृष्णा भएर चाहिँ पात्र केन्द्रित हुनुहुन्छ, उहाँहरूलाई चाहिँ म के सुझाव दिन चाहन्छु भने पात्र भनेको क्षणिक समय हेर्नुहोस्, पात्रले चाहिँ धेरै समय टिक्न सक्दैन। त्यो टिममा मिलाएर हामी सबै गोलबन्द भएर विकास र निकासको निम्ति अलिकति पार्टी, जुन पार्टी छ नेपालमा, पार्टीको सबभन्दा माथि उठेर जब समाज र राष्ट्रको लागि सोच्छौँ, त्यो पनि निस्वार्थ रूपमा सोच्छौँ, तब मात्र समाजले विकासको गति लिन सक्छ, जनताले विकासको अनुभूति गर्न सक्छ। यो पाटोमा अलिकति सहकार्य नगरेर हुँदैन। सहकार्य गरे समाज बन्छ, समन्वय गरे सफल भइन्छ भन्ने हेतुका साथ अगाडि बढाउँ। यो चाहिँ जुन बहसको सुरुवात भएको छ, यसलाई हामीले अब प्रत्यक्ष फिल्डमै गएर हैन भिजनेबल मान्छेहरूसँग कुराकानी गरेर अथवा उहाँहरूको भिजन प्रस्तुत गरेर साँच्चैकै भिजन प्लान योजना सहितको आफ्नो क्षेत्रलाई विकास गर्ने मान्छेहरूलाई चाहिँ अब नेतृत्व बनाउनुपर्छ। अघि पनि भने युवा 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 भन्दै गर्दा कस्ता खालका युवा ल्याउने, कति जोस जाँगर भएका युवा ल्याउने, त्यो पनि हामीले सोच्नुपर्छ। अलिकति चाहिँ ज्ञान र अनुभवले भरिपूर्ण, जोस र जाँगरले भरिपूर्ण युवालाई छानौँ, रोजौँ र साँच्चीकै यो देशको निम्ति, यो समाजको निम्ति, यो जनतालाई चाहिँ साँच्चीकै सुख अनुभूति गराउनको निम्ति विश्व बजारको जुन विकास छ यसलाई चाहिँ नेपालमा चाहिँ भित्र्याएर त्यही किसिमले विकास गर्नको निम्ति हामीले पालिका स्तरदेखि केन्द्र लेभलसम्मको आफ्नो नेतृत्व छानौँ, रोजौँ र निस्वार्थ रूपले समाजको सेवा गर्ने मान्छेलाई अलिकति चिनौँ भन्न चाहन्छु। बाँकी त अब हामीले आफ्नो लागि आफैले गर्नुपर्छ, आफ्नो लागि आफै तयार हुनुपर्छ। जब म तयार हुन्छु तब तपाईँहरूले हातेमालो गर्ने हो, जब अर्को व्यक्ति तयार हुन्छ अर्कोले हातेमालो गर्ने हो। सबैभन्दा पहिला आफू नउठेर आफूले सुरुवात नगरेर कोहीले गरिदिने छैन। सबै युवालाई सुझाव के छ भने आफ्नो क्षेत्रको लागि पहिला आफू बोल्न प्रयत्न गरौँ, सुरुवात गरौँ र राम्रो काम, सकारात्मक काम, सही काम र सामाजिक सोचसहितको कामलाई सबैले साथ दिनुहुन्छ, समर्थन दिनुहुन्छ र सँगसँगै अगाडि बढाउँ भन्न चाहन्छु। फेरि अपुग भएका कुराहरूलाई पछि थप्ने बाचा गर्दै परिवर्तन गाउँपालिकाको म नागरिक भएको हिसाबले परिवर्तन गाउँपालिकामा उठेका कहीँ कतै मुद्दाहरूमा चाहिँ सहजीकरणको निम्ति, समाधानको निम्ति सँगसँगै अगाडि बढ्ने बाचासहित म अहिलेलाई बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
सम्पूर्णमा नमस्कार गर्दछु। आज यो जलजला टिभी विशेष पालिका स्तरीय अन्तर्क्रिया कार्यक्रम घोराही दाङ जलजला टेलिभिजनले जुन किसिमको यो कार्यक्रमको आयोजना गरेको छ, यो कार्यक्रम आफैमा पनि एकदमै सराहनीय कार्यक्रम हो र यो कार्यक्रमको थालनी यहाँबाट भए पनि घोराईबाट भए पनि यो कार्यक्रम बृहत रूपमा अब सम्बन्धित ठाउँमा पालिका रहेकै ठाउँमा उक्त पालिकामा बृहत छलफलको कार्यक्रम चाहिँ के गर्नुपर्ने देखिन्छ। मैले त्यो किसिमको सोच बनाएको छु, उहाँले चाहिँ त्यसरी चाहिँ के गर्नुपर्छ भन्ने किसिमको सुझाव सल्लाह पनि दिन चाहन्छु। र अब जुन किसिमको पालिका स्तरीय अन्तर्क्रिया अबको पालिका कस्तो बन्नुपर्छ अथवा अबको पालिकामा चाहिँ कस्ता किसिमका चाहिँ प्रतिनिधिहरू आउनुपर्छ, चुन्नुपर्छ त्यहाँका जनताहरूले भन्ने किसिमको सन्दर्भको यहाँ यो अन्तर्क्रिया कार्यक्रम हो। यसमा चाहिँ के अरे मेरो विचारमा अब साँच्चीकै पार्टीहरूबाट त धेरै वितृष्णा मान्छेलाई चाहिँ के अरे अब अनुभव गरिसक्यो, वितृष्णा छ पार्टीबाट। पार्टीले कुनै काम पनि चाहिँ के अरे अब अहिलेसम्म चाहिँ पार्टीहरूमा लागेर चाहिँ के अरे तपाईँको यो विकास जुन किसिमको विकास भएको छ, यो अहिले भएको विकास भनेको यो अटोमेटिक भइराखेको विकास हो। पार्टीले चाहिँ के अरे गर्ने विकास भनेको चुनावमा उठ्ने, चुनाव जित्ने, चुनावमा खर्च गर्ने, अनि खर्च गरेको फेरि उठाउने, अनि आफ्ना सात पुस्तालाई चाहिँ के अरे जागिर खुवाउने, सात पुस्तालाई चाहिँ पैसा टन्न पारेर राख्ने, पहाडको मान्छे चाहिँ तराई झर्ने, तराईको मान्छे चाहिँ काठमाडौँ, काठमाडौँको मान्छे चाहिँ विदेश, यो किसिमको चाहिँ के अरे प्रवृत्ति चाहिँ के अरे पार्टीहरूमा छ। अब त्यो किसिमको प्रवृत्तिले चाहिँ साँच्चीकै पालिकामा भने जस्तो चाहिँ के अरे विकास पालिका स्तरमा चाहिँ हुन सक्दैन। हामीलाई चाहिएको के हो भनेपछि पालिका स्तरमा विकास चाहिएको हो। वास्तवमा पालिकामा सम्बन्धित ठाउँमा अब जस्तो पानीको कुराहरू छ, बिजुलीको कुराहरू छ, बाटोको कुराहरू छ, अनि आएर चाहिँ के त्यहाँका जनताहरूमा जस्तो चाहिँ के अरे रोजगारका कुराहरू छन्, त्यहाँ उत्पादन भएका चिजहरूको चाहिँ के अरे बजारीकरणका कुराहरू छन्। वास्तवमा यथार्थ हो, बजारीकरण भएन भने म चाहिँ के अरे केही वर्ष अगाडि चाहिँ जुम्ला गएको थिएँ। जुम्लामा चाहिँ के अरे स्याउ तपाईँको चाहिँ नालामा चाहिँ के अरे स्याउ फालेको ऊ भइरहेको थियो। यहाँ हामीले त्यही स्याउ हामीले यहाँ किनेर खान्छौँ। अब के छ भनेपछि अब जस्तो कागती खेतीका कुराहरू छन्। अब कागती हेर्नुहोस्, कागती चाहिँ के अरे हामीले एक पिस कागती चाहिँ के अरे दोकानदारले चाहिँ के अरे एक पिस कागती चाहिँ काटेर ल्याइदियो भने त्यो कागतीको पैसा 25 रुपियाँ जोड्छ, तर चाहिँ तपाईँ 25 रुपियाँमा चाहिँ के अरे एक पाउ कागती पाउनुहुन्छ यहाँ किसानबाट। त्यो किसिमको चाहिँ के अरे अवस्था आइराखेको छ। त्यसले गर्दाखेरि चाहिँ साँच्चीकै विकास बाधक पनि बन्छ। अब चाहिँ के अरे विकासको लागि राम्रो चाहिँ के अरे प्रतिनिधि छान्न पर्यो। जेनजी पुस्ता भनेर अहिले देखिराखेको छ। अब उहाँहरूलाई पनि केही न केही अब अलिकति बुढा पुरानाहरूले पनि चाहिँ के अरे फेरि साथ दिनुपर्ने रहन्छ। सबै कुरो युवामा मात्रै थुपारेर युवाले विकास गर्नमा चाहिँ के अरे त्यो सकिहाल्छ भन्ने कुरो पनि छैन। त्यसमा चाहिँ के छ भने निष्कलङ्क व्यक्ति, जस्तो सम्बन्धित क्षेत्रमा रहेका निष्कलङ्क कुनै पनि चाहिँ के अरे पार्टीबाट कलङ्कका चाहिँ टीका नलगाएका व्यक्तिहरूलाई हेरेर तिनीहरूबाट सुझाव सल्लाह लिएर अनि बृहत छलफल गरेर कस्तो किसिमको मान्छेलाई चुन्ने भन्ने कुरा चाहिँ त्यसरी चुनेर चाहिँ हामी अगाडि बढ्नुपर्छ र त्यो बढ्दा राम्रो रहन्छ। ल त अब यही भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
हामीलाई केही कुराहरू राख्न दिनको लागि यो जलजला टिभीले आयोजना गरेकोमा विशेष विशेष धन्यवाद दिन चाहन्छु, किनकि हाम्रो आवाजहरू दाङबाट पालिका परिवर्तन गाउँपालिकासम्म पुगोस् भनेर उहाँहरूले एउटा आयोजना गर्नुभएको छ। विशेष गरी विशेष धन्यवाद दिन चाहन्छु। म मनोज पौडेल, मेरो घर परिवर्तन 2 राङ्सी। म हाल अहिले व्यावसायिक रूपले यहाँ दाङमा आबद्ध छु, दाङ घोराइमै छु। र थोरै म पालिका स्तरमा हाम्रो पालिका कस्तो बन्नुपर्छ भन्नेतिर म थोरै कुरा राख्न चाहेँ, किनकि समयको बावजुद अलिक छोटो छ। हाम्रो पालिकामा पहिलो प्रथम त हामीले एकदम विज्ञ र दक्ष प्रतिनिधित्व हामीले छान्न सकेका छैनौँ र अझै पनि हामी परिवर्तन गाउँपालिका जनताहरूले विज्ञ पालिकामा चाहिँ हामीले प्रतिनिधित्व छान्न सकेका छैनौँ। मेयर, उपमेयर अनि वडा अध्यक्षहरू अझ छान्न नसकेका हो कि, किनकि हाम्रो पालिकामा विकासको द्रुत गति छैन, वर्षाले गेलिएको छ हाम्रो पालिका। यथार्थ कुरो भन्दाखेरि यति भन्दै गर्दाखेरि पालिकाको अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्षहरूलाई थोरै पिर त लाग्ला भन्ने गर्दाखेरि, तर तपाईँहरू सोचिनुपर्छ, किनकि धेरै कुराहरूमा तपाईँहरूको त्रुटि धेरै देखिन्छ, त्यो तपाईँहरूले सोचिनुपर्छ भन्ने लाग्छ मलाई। किनकि आगामी दिनमा तपाईँहरू अब फेरि वडाका अध्यक्ष र पालिकाका मेयर उपमेयरलाई बनाउनु पर्ला नि त, जनतालाई अनुभव गर्नु पर्यो नि त। तपाईँहरू पालिकामा आउँदाखेरि किन गर्ने जनताले, कि जनता फेरि अर्को चुनावमा 84 रुष्ट भइरहने हो या त तपाईँहरूले सोचेर काम गर्न सक्नुहुन्छ? हाम्रो प्रत्येक वर्ष पालिकाको बिरुजु कति खर्च हुन्छ, केही हिसाब किताब छ तपाईँहरूलाई? म पहिला तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, केही छ तपाईँहरूले निकाल्नु भएको छ? आय स्रोत कति के छ? कृषिमा के छ? कृषिलाई बजारीकरण कति गर्नुभयो? कमसेकम परिवर्तन गाउँपालिकाले एउटा कोल्ड स्टोर राख्न सक्दैन पालिकाभित्र? सकिन्छ नि त। कृषिलाई बजारीकरण गर्न सक्छ नि त। धेरै छैन, परिवर्तन गाउँपालिका लसुन होला, आलु होला, तिनीहरूलाई व्यवस्था गर्न सक्छ होला नि त पालिकाभित्रको। कागती होला, अहिले पर्यटन गाउँपालिकामा कागती कोहेर ध्वस्तै भइरहेछ। तपाईँको लसुनको तपाईँको बिचौलिया गएर तपाईँको 25-30 रुपियाँ किलो सामान खरिद गरिन्छ, यहाँ आएर 300-400 बेचिदिन्छ। बिचको बिचौलियालाई थाहा नि त पैसा। त्यो पालिका स्तरमा पालिकाले समग्र कृषिलाई आफूले नै खेरेर आफूले नै कोल्ड स्टोर बनाएर दाङ या बाहिर जुनसुकै ठाउँमा नै बिक्री गर्न सक्छ नि त। त्यो भने कृषकले नै भनेको मूल्य पाउँछ। जनताहरूले कमसेकम परिवर्तन नगर्ने परिवर्तन सरकार छ भने अनुभव त गर्न पाउँछ जनताहरूले, तर त्यो पाइरहेको छैन। कृषि क्षेत्रमा त्यो छ, कमसेकम उन्नत जातका बिउ बिजनहरू तपाईँहरूले दिन सक्नुभएको छैन। यो चाहिँ तपाईँहरूले सुधार्नुपर्छ। अब समग्र देशमा त देश भन्दा नि हामी अहिले नितान्त पर्यटन गाउँपालिका पालिकालाई खबरदारी गर्ने र पालिका कस्तो बनाउने भन्ने कुरामा हामी अलिक केन्द्रित भएन। म पालिकाभित्र मात्रै छिर्न चाहेँ, बाहिर चाहिँ मैले कुरा गर्न चाहेन। अनि पालिकाभित्रको शिक्षा नीति कस्तो गराउने, गरिबीहरूले शिक्षा निःशुल्क पायो कि पाएन, छात्रवृत्ति पायो कि पाएन, यो कुराहरू तपाईँहरूले अनुमान गर्नु भएको छ भएको छैन? पालिकाभित्रका कर्मचारीहरूले सबभन्दा पहिला पालिकाभित्र कर्मचारी पनि भ्रष्टाचार छ। तपाईँ त्यहाँका इन्जिनियरदेखि लिएर त्यहाँका शिक्षा क्षेत्रका सबै, कृषि क्षेत्रका सबै लिएर सम्पूर्ण व्यक्तिहरू भ्रष्टाचारमा गुल्लिनु भएको। तपाईँहरूले गलत दृष्टिकोण राख्ने मेयर उपमेयरहरूले कसैले गलत दृष्टिकोण राख्ने तपाईँहरूले खबरदारी गर्न सक्नुहुन्छ हुन्न? सक्नु भएको छैन। किन सबैको सेटिङ तलदेखि माथिसम्म मिलेको छ कि पर्यटन गाउँपालिकामा। परिवर्तन गाउँपालिका विकास नहुनुको एउटा मुख्य कारण भनेको त्यो हो। पर्यटन गाउँपालिका कति बजेट जान्छ वार्षिक बजेटमा तपाईँहरूले कति खर्च गर्नुहुन्छ, कति बजेट निकाल्नुहुन्छ, हिसाब कुनै हिसाबले मिलाएर देखाउनुहुन्न तपाईँहरूले। तर तपाईँहरूले अबको 84 चुनावमा आउँदाखेरि तपाईँहरूले एक मुख देखाएर जानुहुन्छ या तपाईँसँग प्रतिस्पर्धा गर्ने दक्ष व्यक्ति आउँदा तपाईँहरूले के ट्याकल गर्नुहुन्छ?
तपाईँहरूले जनतालाई कुनै जवाब दिने र उत्तर दिने ठाउँ राख्नु भएको छ छैन? हरेक कुरामा पालिकाले आफ्नो मनमर्जी काम गर्ने। स्थानीय सरकार भनेको के हो कमसेकम जनतालाई अनुभव गराइदिनु तपाईँहरूले। जनताले धेरै कुरा चाहन्न, जनताले चाहने भनेको त्यहाँको कृषि शिक्षा क्षेत्रमा केही सुधार आओस्, गरिबीले निःशुल्क शिक्षा पढाउन्, स्वास्थ्य क्षेत्रमा तपाईँको पर्यटन गाउँपालिकामा स्वास्थ्य क्षेत्रमा नर्सहरू कति छ? नर्सहरू पालिकाभित्र तपाईँको एज बढी गरेर तपाईँको सुई लगाउँछ, उपचार त्यसले गर्छ। कमसेकम तपाईँहरूले नर्स राख्न सक्नु भएको छ भएको छैन? यिनी कुराहरू तपाईँहरूले ध्यान दिनुपर्छ। स्थानीय सरकारले चाहिँ आफूभित्र मात्रामा रहेको कानुनलाई अहिले दह्रिलो गराउन सक्नु भएन। पर्यटन गाउँपालिका जस्तो लाग्छ सरकार चलाएरै अहिलेसम्म सरकार चलाएरै आएका प्रतिनिधित्वहरूले अहिले पालिका हाकिदिनुहुन्छ, वडाहरू हाकिदिनुहुन्छ, दुई चार कतिपय दोहोरिनु भएको छ, कतिपय फेरि नयाँ आउनुभएको छ। कमसेकम तपाईँहरू दोहोरेकाहरूले नयाँलाई सिकाइदिनु त्यहाँ तपाईँहरूले तपाईँको अनुभव, तपाईँहरूले गरेको काम जनतालाई के छाप छोड्नुभयो त? अब आउने पिँढीले के सिक्छ तपाईँहरूबाट? केही नयाँ ज्ञान सिक्छ या तपाईँहरूको कुरा काट्दै हुन्छ? यिनी कुरा चाहिँ तपाईँहरूले चाहिँ अहिले स्थानीय सरकारले गर्नुहुन्छ। अब मेरो स्थानीय उद्यमशील रोजगारी के गर्नुभयो तपाईँहरूले, होइन? यसलाई राम्रोसँग महिला तालिम, महिलाहरूलाई स्वास्थ्यहरूको तालिम, सिपहरूको तालिम, केही सिलसिलाको तालिम, यस्ता कुराहरू तपाईँहरूले गाउँमा साना साना कुराहरू लगाउनु भयो भने चाहिँ, लगाउन सकियो भने, हामीले जुनसुकैले पनि लगाउन सकियो भने चाहिँ पर्यटन गाउँपालिकालाई के अलि त राहत हुन्छ। घरेलु हिंसाहरू भइरहेको छ कि छैन, जातीय विभेद भएको छ कि छैन पर्यटन गाउँपालिकामा, यिनी कुरा ख्याल गर्नुपर्छ। अनि पर्यटन विकास हामीले पर्यटन गाउँपालिका कस्तो चिनाउनु त? हामीले हाम्रो पर्यटन गाउँपालिका चिन्नुको आधार के त? गाउँपालिका भनेर चिन्ने आधार के त? यो आधार पनि तपाईँहरूले तय गर्नुभएको छ छैन 10 वर्षभित्रमा। र अब आउने आगामी दिनमा आउने व्यक्तित्वले त्यो चाहिँ तय गर्नुपर्छ जस्तो लाग्छ मलाई। एउटा गाउँपालिका कस्तो बनाउने भन्दा छँदैछ भिजन, तर आफ्नो पर्यटन गाउँपालिकाको पर्यटन कस्तो गराउने भनेर त्यो पनि भिजन गर्नुपर्छ जस्तो लाग्छ। किनभने समग्र अरू जिल्लाबाट बाहिर आउने अरू पालिकाबाट कसो पर्यटन पालिका छिरा बित्तिकै फलाना पर्यटन पालिका चाहिँ यस्तो छ, यस्तो सुन्दरता छ है, यो कुरा चाहिँ भरिपूर्ण छ है भन्ने चाहिँ बनाउनुपर्छ। अनि पूर्वाधार, हामीले पूर्व एउटा डोजर मात्र छिरा बाटो खाने मात्र पूर्वाधारको विकास मान्दैनौँ हामीले। पूर्वाधार भनेको कमसेकम डोजरमा छिरा हुन नि त, गाउँ गाउँमा डोजर छ, बाइक उक्लिने ठाउँ छैन, ट्र्याक्टर उक्लिने ठाउँ छैन, कृषकले कृषिलाई गरिरहेछ तर सामान कमसेकम पालिकासम्म झार्नेसम्म परिस्थिति बनाएको छैन। तर यो नबन्नुको कारण के? तपाईँहरूकै हेलचेक्राइ, इन्जिनियरको हेलचेक्राइ लापरवाही, ठेकदारको लापरवाही, त्यही कारणले लापरवाही किन भयो? बिचमा त्यो कमिसन नमिल्दै हो या खाएर हो, नत्र ठेकदारले काम ल्याउनु त्यो काम राम्रोसँग पुरा गर्छ होला नि त। बाटो नै तपाईँको ट्र्याक्टर नचढ्ने गरी बाटो हुन्छ, डोजर नछिर्ने तपाईँको बाइकै नउठ्ने बाटो हुन्छ गाउँमा। कमसेकम यो कुरा तपाईँहरूले बजेट त छुटाउनुहुन्छ, बजेट छुटाइसकेपछि बाटो राम्रो दिगो गराइनु न। कमसेकम तपाईँको 5 वर्षपछि हान्नु न, अहिले गरेको कामले मेरो 5 वर्ष 10 वर्षपछि काम दीर्घकालीन होस् के, त्योबाट बनाउन सकियो भने चाहिँ पर्यटन गाउँपालिकाले अलि सुधार हुनसक्छ। अनि बिजुली कस्तो छ हाम्रो, विद्युत के छ हाम्रो पर्यटन गाउँपालिकामा, विद्युतलाई कति सेवा देखाउँ, नेटको कतिको पहुँच छ हाम्रो पालिकामा, नेटको सञ्चारलाई हामीले कतिको उ गरेको छौँ हामीले, नेटमा कतिको हाम्रो पहल पुगेको छ, गाउँ गाउँमा हाम्रो नेट पुगेको छ छैन, सञ्चार पुगेको छ छैन। त्यो गाउँ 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 पर्यटन गाउँपालिकाभित्र तपाईँको अझै पनि राम्रोसँग काम नगर्ने ठाउँ, नेटले काम नगर्ने ठाउँहरू छन्। नेटले काम नगर्ने ठाउँ त्यो हामीले पहल गरै गर्नु, पालिकाले पहल गर्न सक्छ सक्दैन, स्थानीय सरकारको पहललाई गर्न सक्छ होला नि त, नसक्ने भन्ने हुन्छ, सक्छ। तर नेटको अझसम्म पालिकाभित्र अझ पनि नेटको पुरै पहुँच राम्रोसँग पुगेको छैन विभिन्न गाउँघरमा। त्यो भएनाले पर्यटन गाउँपालिकाभित्र हामीले अझै पनि यस गाउँपालिकालाई समृद्धि र उ गर्नु छ भने अहिले हाम्रो पर्यटन गाउँपालिकाभित्रको अहिले जुन कार्यकाल हामीले तपाईँहरूलाई जनप्रतिनिधि चुनेर पठाएका छौँ, तपाईँहरूले अझै सताउन सक्नुहुन्छ। र आगामी आउने हाम्रो जनप्रतिनिधि एउटा दक्ष अनुभवी चाहिँ आउनुपर्छ, एउटा विज्ञ मान्छे आउनुपर्छ, जनताको भावना बुझ्ने मान्छे आउनुपर्छ। पर्यटन गाउँपालिकाभित्रको मेयर, उपमेयर या वडा अध्यक्ष प्रत्येक टोल टोलमा नै छिर्न सक्छ होला नि त। त्यहाँको समस्या बुझ्नुपर्छ हामीले। पालिका अध्यक्ष भइसकेपछि, वडाको अध्यक्ष भइसकेपछि, उपमेयर भइसकेपछि उपाध्यक्ष भइसकेपछि हामीले प्रत्येक टोल टोलमा गएर त्यहाँको टोलको समस्या के छ, नर्मल समस्या हामीले केही कुरा हल गर्न सक्यौँ भने पक्कै पनि हाम्रो पालिका बन्छ। यदि हामी हल गर्न सकेनौँ, 10देखि 4 बजे कुर्सीमा हल्लेर बसिरहेको छ, बेलुका कहाँ भट्टीमा छ कि कहाँ छ त्यो खोज्ने अवस्था आयो भने कमसेकम बेलुका गएर जनतासँग भिजाउँ न त, राम्रो प्रतिनिधित्व भयो भने त जनताले मजाले रुचाइहाल्छ नि। तर तपाईँहरूले त्यो वातावरण त गर्न सकेन भने, अब आउने नेतृत्व गर्न सकेनौँ भने जहाँसम्म लाग्छ परिवर्तन गाउँपालिका कहिले पनि भन्दैन, अहिले जस्तो छ त्यस्तै नै हो। र हामीले राजनीतिक हिसाबले नै राजनीतिक व्यक्ति नै केन्द्रित गरेर मेरो पार्टी फलानु हो, मेरो पार्टी फलानु हो, यो पार्टीको मान्छेलाई कोस्नुपर्छ र अर्को पार्टीको मान्छेलाई हामीले वास्ता गर्नुहुन्न भन्ने त्यो दृष्टिकोण राख्नुभयो भने तपाईँहरू पक्कै पनि जहाँसम्म लाग्छ हामी परिवर्तन गाउँपालिकामा अब आउने नेतृत्व पनि पालिकाभन्दा माथि उठ्न सक्दैन। जनताले तपाईँहरूलाई 5 वर्षपछि ल ठिक छ भोला पनि दिला, तर 5 वर्षपछि तपाईँ त्यो पालिकाभित्र लोप हुने या 5 वर्षपछि तपाईँ केन्द्रसम्म पुग्ने भन्ने तपाईँ दिमागमा राख्नु पऱ्यो नि त पालिका स्तरको मेयर उपमेयर र वडा अध्यक्षहरूले। तर त्यो पनि तपाईँहरू राख्न सक्नु भएन भने जहाँसम्म लाग्छ तपाईँहरू 5 वर्षपछि विलय हुने हो, कुनै वडाको अध्यक्ष, कुनै टाइमको तपाईँ पालिकाको मेयर होला, उपमेयर होला। त्यो बेला पछि तपाईँले जुन पछि गर्ने जुन तपाईँको सपना लिएर आउनुहुन्छ त्यो सपना चकनाचुर नै हुन्छ जस्तो लाग्छ मलाई। त्यो भएर शिक्षा, स्वास्थ्य, रोजगारलाई अलिक प्राथमिकता दिनुपर्छ। रोजगार हामीले तपाईँहरूलाई पुरै तपाईँहरूले घरमै गएर भात पकाउनुहोस् भन्ने होइन जनताले। कुनै पनि पालिका, कुनै पनि स्थानीय सरकारलाई जनताले कहिले पनि मेरो घरमा आएर चुल्होमा भात पका ल म चामलले कहिले भन्दैन। जनताले चाहन्छ के जनताको दुःखबाट सम्झिने चाहिँ वडा चाहन्छ, मेयर चाहन्छ, कुरा सुन्ने मान्छे चाहन्छ। तर त्यो सुन्ने मान्छे नै भएन भने तपाईँलाई 5 वर्षपछि तपाईँलाई अर्को पत्ताउँछ जनताले? पत्ताउँदैन। र त्यो सुन्ने धैर्यता भएको र युवा ऊर्जाशील व्यक्ति भयो भने हामीले जहाँसम्म लाग्छ परिवर्तन गाउँपालिकालाई समृद्धि र विकासको निर्माणतिर अगाडि बढ्न सक्छौँ र निष्पक्ष ढङ्गले हामीले काम गर्न सक्यौँ भने परिवर्तन गाउँपालिकालाई अघि बढाउन सक्छौँ। र समग्र ठाउँमा परिवर्तन गाउँपालिकाहरूले पालिकाभित्रको युवाहरूले के चाहिरहेको छ त, युवापन्थीको पनि तपाईँहरूले भावना बुझ्नुपर्छ। र अब आउने नेतृत्वले युवापन्थीले के चाहिरहेको छ, युवापन्थीको भावना, महिलाहरूले के चाहिरहेको महिलाको भावना, वृद्धहरूले के चाहिरहेको वृद्धको भावना, बालबालिकाले के आवश्यक छ बालबालिकाको भावना अनुकूल हामीले काम गर्न सक्यौँ भने जहाँसम्म लाग्छ परिवर्तन गाउँपालिका बन्न धेरै टाइम लाग्दैन। यदि बालबालिकाको चाहना विरुद्ध हामी काम गर्छौँ, अहिले भएको बालबालिका अबको 5 वर्ष ठुलो भोटालिता हुन्छ नि, अहिलेको 10 वर्षको बालबालिका अबको 5-7 10 वर्ष फेरि भोलि हुन्न, त्यो बन्छ नि। त्यसको चाहना विरुद्ध हामीले काम गऱ्यो भने हामीलाई पछि भोट हाल्छ, पत्ताउँछ त्यो बालबालिकाले। हामीलाई सानो वाच गरेर हुन्छ। नेतृत्वको पहुँच, स्कुलमा त कम्प्युटरको व्यवस्था छ कि छैन, स्कुलमा शिविर, स्वास्थ्य शिविर लागू गर्न सकिन्छ सकिन्न, नर्मली गर्न सकिन्छ, हामीले गर्न सकिन्छ स्कुलमा, त्यो गर्नुपर्छ जरुरी जस्तो लाग्छ मलाई। किन बालबालिकाहरू अहिले चिसो समय छ, चिसो समयमा धेरै गर्नु पर्न। तपाईँको पर्यटन गाउँपालिका कति विद्यार्थी होला, 5,000 या 10,000 त्यसै विद्यार्थी होला। 10,000 विद्यार्थी न्यानो कपडा लान सक्दैन पालिकाले। त्यो बिरोजको पैसा भने खर्च र तपाईँको दुनियाँ भत्ता खाने पैसाले भत्ता 2, 3, 4 एक महिनाको त्यो मिटिङ भत्ता काटेर मजाले बालबालिकालाई न्यानो कपडा बाँड्यो भन्दा त्यसै जनता खुसी भइहाल्छ नि। धेरै केही गर्नै पर्दैन जनताहरूले। सबैको बालबालिकाहरू पढेर हुन्छ, सबैको बालबालिका स्कुलमा भर्ना हुन्छ, कोही नभएको गरिब बच्चाहरू छुटेको छ कि त्यसलाई हामीले राम्रोसँग निरीक्षण गरेका छौँ कि छैनौँ। कतिपय वृद्धहरू भत्ताले बैङ्क तल पर्यटन पालिकाभित्र आउन सकेका छ कि छैन, सहजीकरण गर्ने कि नगर्ने, तर पालिका यस्तो पालिका चाहँदा त गर्न सक्छ नि त, तर त्यो गरेको छ कि छैन हामीले। अहिले 80-90 वर्षको वृद्धहरू लट्ठी न बाटोको राम्रो व्यवस्था छ पूर्वाधारको, लट्ठी टेकेर तर पालिका आउन सक्दैन, त्यसलाई घरसम्म पुर्याउने सेवा सुविधा गर्न सक्नुहुन्छ हुन्न र सकिन्छ सकिन्न अब आउने नेतृत्वले त्यो गर्न सकियो भने चाहिँ वृद्धहरू पनि मन जित्न सकिन्छ, बालबालिकाहरूको लागि बालबालिकाहरू पनि मन जित्न सकिन्छ। अनि त्यसो युवाहरूको लागि युवाहरूको चाहना विरुद्ध युवाले धेरै कुरा के चाहन्न, युवालाई पर्यटन गाउँपालिका हुने त्यो हरेक कुरा खेलकुददेखि युवाहरूले आवश्यक त्यो ठाउँको आवश्यकता, परिवर्तन गाउँपालिकाको आवश्यकता, परिवर्तन गाउँपालिका भित्रका युवाहरूले चाहेको आवश्यकता, युवासँग तपाईँहरू टच भएर काम गर्नुभयो भने तपाईँहरू युवाहरूले रुचाउँछ अब आउने व्यक्तित्वलाई। बाँकी वृद्धहरूको कुरा, बाँकी महिलाहरूको कुरा, महिला हिंसा कोही त्यहाँ भइरहेको कि नै, त्यहाँको महिला नेतृत्वले त्यहाँ बुझ्नु भएको छ कि नै, महिलाहरूलाई के भइरहेछ, त्यो महिलाहरूको समस्यामा कतिको तपाईँहरूले बुझ्नु भएको छ, यिनी कुरा नयाँ नेतृत्वले बुझ्न सक्यो भने अब आउने नेतृत्वले धेरै गर्नु पर्दैन। धेरै राजनीतिक भाषण यहाँ लेनिनवाद, माओवाद, मार्क्सवादको यहाँ भाषण थोरै कामै छैन अहिले।
अहिलेको नेतृत्व यस्तो हो कि तपाईँको माओवादीले भाषण छोडेको काम छैन। जसले राम्रो भिजन, राम्रो नीति र म जनतासँग तल्स्न सक्छु भन्ने नीति लिएर विश्वास जित्न सक्छ, त्यो मान्छेले पक्कै पनि अब आउने स्थानीय सरकार जित्नलाई खासै समस्या पर्दैन। र यहाँ धेरै भाषणहरू थोरेर, यहाँ तपाईँको विदेशी भाषण थोरेर यहाँ कुनै अर्थ लाग्ने छैन हाम्रो गाउँपालिकालाई। हामी देश विदेश हामी हेरेर आएका छौँ, देखेका छौँ हामीले विदेशको कस्तो हुन्छ सिस्टम, एउटा चेन अफ कमान्डमा हुन्छ। यदि कसैले कसैलाई आलोचना गर्यो भने त्यो स्वतः राजीनामा लिन्छ, तर त्यो क्षमता राख्ने हामी सक्छौँ सक्नौँ पालिकाभित्र। कसैले आवाज उठायो, कसैले प्रश्न उठायो भने र गलत काममा खबरदारी गर्दा बित्तिकै तपाईँहरूलाई या हामी इभन कोही आइसकेपछि त्यो मान्छेले कसैले जनताले आवाज उठायो भने र राजीनामा माग्यो भने हामी दिन सक्छौँ सक्नौँ। यदि यो सक्छौँ भन्ने क्षमता राख्ने मान्छे आउनुभयो भने जहाँसम्म लाग्छ कहिले पनि गलत काममा दृष्टिकोण जाँदैन हाम्रो पालिका स्तरीयमा काम गर्दाखेरि। त्यसो भए हुनाले सम्पूर्ण अझै पनि म के भन्न चाहन्छु, हामी युवा पङ्क्तिहरूले पालिकामा अब आउने मेयर उपमेयर कस्तो चुन्ने भन्ने कुरा तपाईँ हाम्रो हातमा छ र तपाईँ हामीले दक्ष अनुभवी चाहिँ विज्ञ मान्छे चुन्नुपर्छ, शिक्षित मान्छे चुन्नुपर्छ, पढले गरेको मान्छेहरू, भिजन बुझेको मान्छेहरू, भिजन लङ टर्मको भिजन दिने मान्छेहरू, हरेक कुरामा दक्ष भएको मान्छेहरू चाहिँ हामीले पालिकाभित्र पालिका मेयर उपमेयर ल्याउन सक्यो भने पक्कै पनि हाम्रो पालिका समृद्धि बन्छ। तर अहिलेको जस्तो तपाईँको काम नलाग्ने जस्तो मान्छे व्यक्ति भइसकेपछि अर्थहीनको हुन्छ, किनकि काम नलाग्ने भन्दा होइन कि अलिअलि काम लाग्नु भएको छ कि, तर म्याक्सिमम जनताको चाहनामा तपाईँहरू रुच्नु भएको छैन अहिले भएको नेतृत्वहरू। तर आगामी आउने दिनमा नि तपाईँहरूले यसै गर्नु भने तपाईँले गर्दाखेरि तपाईँको पछिल्लो पिँढीले चाहिँ दुःख पाउँछ, तर त्यो नगर्नुहोस्। अनि तपाईँको टाइम छ, 17 महिना 18 महिना टाइम छ होला करिब करिब, त्यो टाइमसम्म तपाईँहरूले राम्रो गर्नुभयो भने चाहिँ अब आउने पिँढीले पनि गर्वका साथ उम्मेदवार बन्ने, म चाहिँ दमदारका साथ म राख्छु खोप भन्ने, म उम्मेदवार उठ्छु भन्ने ट्याकल गर्ने मान्छे आउनुभयो भने चाहिँ परिवर्तन गाउँपालिका चाहिँ पक्कै राम्रो बन्छ। यति भन्दै मेरो थोरै कुराहरू यही अन्त्य गरेँ। यही भन्दाखेरि परिवर्तन गाउँपालिकामा हुनुभएका सरकार, स्थानीय सरकारमा रहनुभएकालाई अलिअलि पञ्च परेको छ नि, अलिअलि क्षमा चाहन्छु र सबै सोचिनुहोस् पनि फेरि, किन आगामी तपाईँ आउनु सोचिनुहोस्। यति भन्दै मेरो कुरा यहीँ अन्त्य गर्छु। हस्, नमस्कार, धन्यवाद।
आज हामी अघि साथीहरूले पनि भन्नुभयो, हामीले धेरैलाई आह्वान गरेका थियौँ। मैले अघि पनि भने, हामीले चाहिँ अस्तिदेखि नै अब पहिले जस्तो चिठी काट्ने जमाना चाहिँ छैन, चिठी खासै प्रयोग गर्न पनि सकिँदैन। सामाजिक सञ्जालमा सबै हामी एक्टिभ छौँ। पछिल्लो समयमा फेसबुक, भाइबर भनौँ, वाट्सएपका कुराहरू सबैले चलाइ नै रहेछौँ र त्यो पोस्ट गरेर हामीले एउटा समाचार पनि यो दिन हुँदैछ भनेर आह्वान पनि गरेका थियौँ र हामी कति आउन पायौँ कति आउन पाएनौँ, यो आफ्नो व्यस्तता पनि छ। किनभने रोजगारी गरेर खानुपर्छ भनेर कोही दाङ झर्नु भएको छ, कोही पढ्नुपर्छ भनेर दाङ झर्नु भएको छ, कसैको यति बेला क्लास पनि होला, कति जागिरमा हुनुहुन्छ होला, त्यो कारणले पनि सकेभर हामी उपस्थित हुन सकेनौँ होला। तर पनि हामी जे जति भयौँ 18-20 जना हामी उपस्थित छौँ। त्यसमा पनि हामीले केहीजनाहरूले आफ्नो भनाइ राख्यौँ। लगभग लगभग भनाइ उस्ता उस्तै छन्। हाम्रा सबैका कुराहरू के छन् भने हामीले चाहिँ अब केही परिवर्तन गर्नुपर्छ, अब चाहिँ युवाहरूलाई गर्नुपर्छ भन्ने कुराहरू नै हुन्। त्यो कारणले गर्दाखेरि हाम्रो धेरै कुराहरू आइसकेका छन् र म के भन्छु भने मैले चाहिँ धेरै कुरा गरिनँ, किनभने हामीले जुन यहाँ दाङमा गऱ्यौँ यो कार्यक्रम चाहिँ गाउँमा हुनुपर्छ भन्ने सबैको माग पक्कै पनि आउला, कमेन्टमा पनि आउला, यो कुराले गाली पनि खाइएला, केही छैन, गाली खान पनि हामी तयार छौँ। र निष्पक्ष रूपमा अब चाहिँ हामीले यो कामको लागि गाउँमा पनि आउने तयारी गरिरहेका छौँ। यो सुरुवात हो, हामीले भनेका छौँ अगाडि पनि, र हामी प्रत्येक वडामा, गाउँपालिकाका प्रत्येक वडामा आउने प्रयत्न पनि गर्नेछौँ र अब आउने उम्मेदवारहरू, अब आउने जनप्रतिनिधिहरू जो टिकट पाएर चुनाव लड्न चाहनुहुन्छ उहाँहरूलाई पनि क्वेसन प्रश्न चाहिँ तेर्स्याउनेछौँ, उहाँका भिजनमाथि प्रश्न गर्नेछौँ, जनताका प्रश्न गर्नेछौँ। यी कुराहरू राख्ने कोसिस गरेका छौँ र यो हाम्रो परिवर्तन गाउँपालिका मात्रै होइन, परिवर्तन गाउँपालिका मात्रै नभएर रोल्पा जिल्लाभरिका गाउँपालिकामा चाहिँ यो सबैले सुरुवात गर्नुपर्छ भन्ने चाहिँ मेरो पनि धारणा हो। र यो गरिरहँदाखेरि सबै युवाहरू खै त दाङमा बस्ने भन्ने क्वेसन उठ्ला र कतिलाई चाहिँ यो थाहा नहुन पनि सक्छ। थाहा नभएकाहरू व्यक्तिको लागि के भन्छौँ भने हाम्रो जलजला टिभीको अफिस दाङमै छ। त्यो भएको कारणले गर्दाखेरि यहाँहरूलाई चित्त नबुझेका कुरा म पनि बोल्छु है, त्यहाँ बोल्न पाएन, म मेरा कुराहरू राख्छु भन्न चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा नम्बर छन्, जलजला टिभी लखन पार्क नजिकै छ, यहाँहरू आएर त्यहाँ पनि आफ्ना धारणा चाहिँ व्यक्त गर्न सक्नुहुन्छ। यहाँहरूलाई चाहिँ ठाउँ दिने हाम्रो प्रयत्न छ। आउनुहोस्, स्वागत छ सबैजनालाई, मैले भनिरहेकै छु। र आज जति बोल्नुभयो उहाँहरूले आफ्ना धारणा राख्नुभएको छ। छोटो समय भने पनि केही कुराहरू राख्दाखेरि समय लामो भन्न गइहाल्छ, त्यो कारणले गर्दाखेरि सबैको कुरा अलिकति धारणा राख्नै पर्यो होइन। त्यो कारणले अघि भने जस्तै धेरै कुराहरू आएका छन् र अध्ययन चाहिँ मेन प्राथमिकताको पाटो हो भन्ने हामीले ल्यायौँ। धेरैजनाहरू विद्यार्थी हुनुहुन्छ, लगभग आज आउनुभएका र हेर्नेहरू पनि विद्यार्थी हुनुहुन्छ भने गाउँपालिकाभित्र मैले पनि नपढेका नियमहरू छन् कि, मैले पनि नपढेका धारा उपधारा छन् कि, स्थानीय सरकारले गर्न सक्ने काम के हुन् कसो हुन् भनेर अघि हाम्रो शक्तिराम डाँगी सरले पनि सबै कुरा सम्झाइदिनु भएको छ। हामी स्थानीय तहका ती किताबहरू छन्, त्यो पढ्नुपर्छ कि जस्तो मलाई पनि लागेको छ। हामी त्यो नियमका कुराहरू पनि पढ्न जरुरी छ। हामी पढेर फेरि पनि केही गरौँला होइन, त्यो कुराहरू फेरि राखौँला। हामी भनिरहेछौँ, अब हामी गाउँ गाउँमा पनि आउनेछौँ, तपाईँहरूको दैलो दैलोमा पनि आउनेछौँ। यहाँहरूले चाहेको गाउँपालिका कस्तो हो, यहाँले चाहेको प्रतिनिधि कस्तो हो, यहाँहरूले चाहेको विकास कस्तो हो भन्ने कुरा चाहिँ हामी राख्न चाहन्छौँ। म चाहिँ विशेष गरी के भन्छु भने अब अन्तिममा छौँ हामी, यो आजको कार्यक्रम कस्तो रह्यो प्रतिक्रिया भने हामी माग्नेछौँ। र मैले भन्न खोजेको के हो भने हाम्रा पूर्वाधारहरूका कुराहरू आए, कृषिका कुराहरू आए, पानीका कुराहरू आए, बाटोको कुराहरू आए र सबै कुराहरू बन्दै जाला, बिस्तारै बन्दै गएको पनि छ। र मैले भन्न खोजेको कुरा चाहिँ बाटोको कुरा छ। जुन बाटो चाहिँ हामीले हुन्छ नि सबैको गाउँ गाउँमा त बाटो गएको छ, तर हामी त्यो बाटो गए तापनि यहाँबाट बाइक लगेर गयौँ, गाडी लगेर गयौँ भने हिँड्नु नै पर्छ, तल राखेर चाहिँ जानुपर्छ। जस्तो त्यो बाटो कि खन्दै नखनौँ, खनेपछि जहाँसम्म जान्छ, 1 किलोमिटर होस्, 5 किलोमिटर होस्, 10 किलोमिटर होस्, त्यहाँसम्म आखिर हाम्रो मानसिकतामा के होस् भनेपछि त्यहाँसम्म बाटो जान्छ, त्यहाँसम्म म बाइक लग्नुपर्छ अथवा त्यहाँसम्म हाम्रो गाडी जान्छ र त्यहाँबाट हिँड्नुपर्छ भन्ने मानसिकता बनाएर जानुपर्छ। बाटो त घराघरी गएको छ, तर त्यहाँसम्म जान सकिन्न भनेपछि त्यो अर्थ छैन, विनाश भइरहेको छ, पहिरो लडेको छ, घर भत्किएका छन्। त्यो कारणले गर्दा हाम्रो माग यो पनि हो एउटा बाटोको। अरू कुराहरू त हाम्रो पहाडी क्षेत्र हो, पानी बिजुलीहरू पनि अहिले गइरहेकै छ र अलिकति इन्टरनेटको सेवा छ जुन पहिला भएनन् अहिले भइरहेकै छन्। अझ पनि यसलाई पहल हामीले थाल्नुपर्छ। जनसङ्ख्याको आधारमा इन्टरनेट टेलिफोनहरू आउने सुविधाहरू छ जस्तो लाग्छ मलाई, त्यो एउटा गणना गरेर हामीले गर्नुपर्छ भन्ने छ। र अन्तिममा फेरि पनि के भन्छु, अब आउने हाम्रो चुनाव पनि अब 17-18 महिना कति बाँकी छ, किनभने स्थानीय तहको चुनाव हुनलाई यो चुनावमा चाहिँ अघि भने जस्तै जागरुक युवा, पढेलेखेका युवाहरू अगाडि आउनुपर्छ र अलिकति भिजन बुझेर उहाँमाथि प्रश्न गर्नुपर्नेछ, प्रश्न तेर्स्याउनु पर्नेछ। र गाउँपालिकामा केही हामीले पछिल्लो समय विरोधका घटनाहरू पनि देखिरहेका छौँ, यसलाई पनि समाधान गर्नको लागि 24 गते मिटिङ छ, त्यहाँ पनि सबैजना जानुहोला। पालिका पालिका सम्पूर्ण वडा हाम्रो 6वटै वडाबाट यहाँहरू उपस्थित भएर बुझ्नुहोला, राय राख्नुहोला र समाधानतर्फ लाग्नुहोला। र यही भन्न चाहन्छौँ, किनभने एकले अर्कालाई आक्षेप लाउनु, फेसबुकमा लेख्नुभन्दा यसै चाहिँ आफूलाई मनमा लागेका कुरा चाहिँ भिडियो मार्फत प्रस्तुत गर्नुहोला, यस्ता कार्यक्रममा सहभागी हुनुहोला भन्न चाहन्छु। र हामी भने मैले अबका केही समय, यो समय नतोकौँ, केही समयपछि हामी तपाईँका घर दैलोमा आउनेछौँ र घर दैलोमा आउन नसके पनि प्रत्येक वडाको पाएक पर्ने स्थानमा चाहिँ यस्ता खाले बहस लिएर जलजला टिभीको टिम आउनेछ भन्दै आज जतिले यो भिडियोहरू हेर्नुहोला, जति आउनुभयो, जतिले सहभागी जनाउनुभयो, जतिले आफ्नो राय राख्नुभयो र हामीलाई चाहिँ क्यामेरा खिचेर साथ दिने, भिडियो बनाएर साथ दिने, सुनेर साथ दिने र हेरेर साथ दिने सबैलाई विशेष धन्यवाद दिँदै आजको बसाइबाट म पनि बिदा चाहन्छु। नमस्ते।
हस्, धन्यवाद तपाईँ।